Hello everyone, this is your host Swastika Shrestha. आज हामी फेरि अर्को एपिसोड लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ सेफ विनोद बराल। सबैले नाम सुन्नु नै भएको होला। उहाँलाई चाहिँ हामीले एज अ मोमो किङ भनेर धेरै चिन्ने गर्छौँ। उहाँसँग उहाँकै लाइफ, जिन्दगीका विस्तृत कुराकानीहरू गर्नेछौँ। अब उहाँतिर लागौँ। सर, welcome हाम्रो प्रोग्राममा। धेरै धेरै धन्यवाद, यहाँले हजुरको साथ र समय मिलाएर यहाँ उपस्थित भइदिनु भयो। Thank you so much.
Thank you बहिनी, thank you Swastika बहिनी अनि तस्बिर स्टुडियोको लागि होइन। समय दिनु।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
वेदर कस्तो छ आज London?
Weather was nice, Sunday है। अनि आज नेपाली मेला भइरहेको छ। अनि उतापट्टि चाहिँ कार्निभल छ। आज र भोलि कार्निभल हो नि त, biggest, second biggest in world. It's nice.
हामी यो प्रोग्राम फर्मली सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरबाटै सुरु गरौँ। युके आउनुभएको कति वर्ष भयो? लन्डनमा अहिलेसम्मको यात्रा कस्तो रह्यो? हजुरको बाल्यकाल कस्तो थियो नेपालमा? अनि सबैजनाले मोमो किङ भनेर चिन्छन्, यो सेफको जर्नी कहाँबाट, कसरी, केबाट इन्सपायर भएर हुनुभयो? यो सबै एकैचोटि क्वेसन आयो, तर हामी विस्तृतमा सुन्न चाहन्छौँ।
होइन, के अरे, म पोखराको हो है। मेरो बुवा लाउरे, म लाउरेको छोरा, भान्जाहरू भन्छ नि यहाँ होइन। अनि सेफ चाहिँ अब जानेर भएको होइन। I was a science student है, one of the bright bright student. अनि पोखराबाट मलेखु, मलेखुमा हाम्रो पेट्रोल पम्प रेस्टुरेन्ट थियो। मैले यो मेरो जर्नीमा चाहिँ मेरो ठुलो मामालाई छोड्न सक्दिनँ होइन। उहाँ चाहिँ वान अफ the first, मलेखुको माछा सबैलाई थाहा छ नि होइन?
Of course.
One of the popular spot होइन।
Of course.
त्यहाँ चाहिँ सबभन्दा पहिला मलेखुकोमा माछा बेच्ने मान्छे चाहिँ मेरो मामा छविलाल मरट्टा है। उहाँले चाहिँ 2 किलो आलु र आधा किलो माछाबाट सुरु गर्नुभएको अरे। अनि उहाँलाई पछि पछि मैले सुन्ने बेलामा नि चप बाजे भन्थ्यो, त्यसपछि शर्माजी भन्थ्यो होइन। अनि त्यसपछि चाहिँ म काठमाडौँ आएँ होइन, साइन्सको स्टुडेन्ट हो। गर्दा गर्दा लन्डन आयो होइन।
अहिलेसम्मको यात्रा राम्रै चलिरहेछ?
ठिक छ। लन्डनमा चाहिँ म खास भिजाको लागि होटेल रेस्टुरेन्टको ब्याकग्राउन्ड भएर चाहिँ होटल म्यानेजमेन्ट पढ्ने भनेर आएको होइन, तर I wanted to be a journalist. Switch गर्ने भन्दा भन्दै यस्तो ठाउँमा पुग्यो कि जब जोइन गऱ्यो, every day there was a progress. I never look back र अहिलेसम्म त्यहाँसम्म पुर्याइरहेछ है।
यो फिल्डमा हुनुभएको कति वर्ष भयो?
यो फिल्डमा भएको 27 वर्ष भयो।
27 वर्ष।
27 वर्ष भयो। यहाँ आएपछि जानेर नजानेर यो फिल्डमा गयो होइन। अनि मेरो last to last job was company called the Bombay Bicycle Club. 240 जना नेपाली काम गर्थ्यो। One of the largest Indian restaurant chain in outside India होइन, युकेमा थियो। पिएलसी थियो, हाम्रो स्टक मार्केटमा बिक्थ्यो। म चाहिँ त्यहाँ ग्रुप एक्जिक्युटिभ हेड सेफ थिएँ होइन। 21 वटा ब्रान्च थियो। अनि त्यसपछि I move to one multinational company is a डुओन्को। अनि डुओन्कोले के हेर्छ भने तपाईँको Formula One, one of the biggest sports in world होइन, 23 रेस गर्छ वर्ल्ड वाइड। अनि त्यसपछि Champions League final, FIFA World Cup 2022 Qatar उयो दियो। अनि
हजुरले नै मेन्यु बनाउनु भएको थियो?
इन्डियन, अरेबिक र ओरिएन्टल गेस्टको चाहिँ मैले बनाएको, yes, including player, to taking bring them in and bring them out. Yes, and Champions League फाइनलमा जहिले पनि एउटा मेन्यु मेरो हुन्थ्यो होइन, one of the biggest volume थियो। अनि फर्मुला वानमा जहिले पनि एउटा सेक्सन मेरो हुन्थ्यो। तर के भने त्यो चाहिँ मेरो ब्रेड एन्ड बटर हो होइन। मेरो मन चाहिँ जहिले पनि नेपाली खाना। I don't promote this, I use this as a ladder. If you look at, as soon as I finish the work, मेरो टाइम चाहिँ मैले के गर्छु भने नेपाली खानालाई प्रमोट गर्ने होइन। अनि नेपाली, I like Newari cuisine होइन। अनि मोमोमा मैले केही नभने 15-16 वर्ष फुल टाइम दिएँ भने पनि हुन्छ है।
अनि नेपाली चियालाई प्रमोट गर्ने, नेपाली कफीलाई प्रमोट गर्ने, नेपाली टुरिज्मलाई प्रमोट गर्ने गर्न मन लाग्छ।
हजुरको त्यो के भन्छ, ब्लग्सहरूमा पनि देखिन्छ, जुन लिङ्कडिनमा हजुरले पोस्ट गरिराख्नुहुन्छ। I quite follow that. हामीले अघि नेपाल त जोडिहाल्यौँ, सो अलिकति नेपालको बारेमै कुरा गरौँ न त। हामी विदेश आइसकेपछि हामी नेपालीहरूको माइन्डसेट के हुन्छ, जे पनि कुरा कम्पेयर गर्ने, इभन पैसा पनि अब यहाँ यति खर्च भयो भने ए मैले त नेपालको यत्रो पैसा खर्च गरेँ भन्ने खालको त्यो कन्भर्टिङवाला माइन्डसेट हुन्छ कि हामी विदेश आइसकेपछि। हजुरलाई चाहिँ अहिले भर्खरै हामीले तपाईँको जर्नीको कुरा गऱ्यौँ, लन्डन आइसकेको 27 वर्ष भइसक्यो, अनि हजुरले मेन्सन पनि गर्नुभयो मैले यो यो अचिभमेन्ट गरेँ होइन, यसरी आफ्नो स्किल्स पलिस गर्दै लिएर गएँ, म यसरी इनरिच भइरहेको छु भनेर कुरा गर्नुभयो। सो नेपालमै हुनुभएको भए चाहिँ, so by the God grace यही फिल्डमा हुनुभएको भए यो सबै सक्सेस हातमा आउनलाई पाउनलाई जति हजुरले अहिले कुरा गरिराख्नु भएको थियो त्यति नै सहज हुन्थ्यो त नेपालमा?
होइन, हाम्रो नेपालमा आफ्नै रेस्टुरेन्ट, पेट्रोल पम्प थियो होइन। अनि I told you I was a bright student होइन, एकाडेमिक ब्याकग्राउन्ड राम्रो थियो। तर पछि पनि मैले धेरैचोटि एटेम्प गरेँ नेपाल गएर केही गर्नको लागि र मैले इन्भेस्ट पनि गरेँ होइन। It is not easy. नेपालमा खुट्टा तान्ने, काम गर्न नदिने अथवा काम गर्नलाई चाहिँ असहज गर्ने त्यो चलन छ है। अब त्यो अनि मैले नेपालमा कहिले पनि जागिर खाएको होइन होइन। अनि फ्यामिली बिजनेसमा बसेको, मैले बिजनेसबाट पैसा कहिले नि तानिनँ क्या, आमाले दिनुहुन्थ्यो होइन, माले दिनुहुन्थ्यो। अनि त्यही भएर त्यो मलाई त्यो सिस्टम पैसा लिने काम गरेपछि भन्नेमै थिएन होइन। अनि जब नेपालमा गएर काम गर्न खोज्दाखेरि चाहिँ it was very hard. मैले मेरो गरेको investment is zero. I did invest Nepal है, नेपालमा, तर त्यसको केही पनि रिटर्न आएको छैन र आउँदा आशा नै गर्न छोडिसकेँ अहिले त मैले है।
हजुरको अन्टरप्रेनर जर्नीलाई हेर्दाखेरि पनि it's a quite inspiring. हजुरले धेरैवटा बिजनेस यता पनि गर्नुभयो, अनि अहिले हजुरले पनि मेन्सन गर्नुभयो नेपालमा गएर पनि केही गर्ने कोसिस गरेँ। यताको चाहिँ कतिको सहज देख्नुभयो, यता चाहिँ कस्तो छ त माहौल, कस्तो देख्नुभयो हजुरले बिजनेस गर्नको लागि?
त्यो भन्दा पनि पहिला म एउटा कुरा भन्छु है। म चाहिँ I have two masters है, food science, health and safety, अनि another masters is from Heriot Watt है, स्कटल्यान्ड, अनि another masters from Brunel University for entrepreneurship होइन। अनि मैले
अनि अहिले पिएचडी गर्दै हुनुहुन्छ?
पिएचडी गर्दैछु, is almost finish है, भाइबा बाँकी छ। अनि I'm bargaining with few university. I wanna go in better university होइन। अमेरिकामा कुरा भइरहेछ, अनि यहीँ स्विजरल्यान्डमा कुरा भइरहेछ, अनि यहीँ पनि कुरा भइरहेछ, कहाँ गएर म चाहिँ डिफेन्स गर्ने भनेर। थेसिसहरू लेखेर पब्लिस सबै भइसकेको छ।
अब करियरलाई साइड लगाउने, अब चाहिँ एकाडेमिकमा फोकस गरिराख्नु भएको छ?
यो तपाईँले पनि म मात्रै होइन, पहिला पनि कुरा गर्थ्यो। कुनै बेला मेरो चारवटा रेस्टुरेन्ट्समा थियो होइन। अनि I left everything है, I wanna be academician. मेरो फ्र्याटर्निटीमा मैले 27 वर्ष खाना सेफहरूसित काम गरेँ होइन। हाम्रोमा चाहिँ लेख्ने मान्छेको कमी छ क्या। जबसम्म लेख्दैन नि तबसम्म दस्तावेज भन्छ नेपालीमा होइन, हाम्रो चाहिँ डकुमेन्टेसन। कतिले भनिरहेको हुन्छ chicken tikka masala was invented by Nepali chef भनेर भन्छ होइन। अब नेसनल डिस अफ युके हो। मैले पनि एउटा थेसिस त्यसमा पनि मैले पब्लिस गरेको छु जर्नल होइन। चिकन टिक्का मसलाले बेलायतको मल्टिकल्चरिजममा के हेल्प गरेको छ भन्ने कुरा मैले you can C होइन, टियुको नेप्जोलमा चाहिँ पब्लिस गरेको छ।
I will.
अनि तर त्यो जुन नेपाली सेफले इन्भेन्ट गरेको भन्ने कुरा कतै पनि नलेखिएपछि जस्ट मिथ के होइन। त्यही भएर मलाई चाहिँ अचेल मेरो केही नभए दिनको 6 घन्टा 5 घन्टा चाहिँ मैले लेख्नेमै बिताउँछु। अनि त्यो भयो भने रेकर्ड हुन्छ क्या। फुड डिप्लोमेसी भन्ने ब्लग छ, त्यहाँ चाहिँ केही नभए 1000वटा आर्टिकल छ है, नेपाली खानाको बारेमा, नेपाल टुरिज्मको बारेमा, नेपालको टुरिज्मको cuisine, culture, community, art and नेचरमा काम गर्छु म होइन। अनि त्यसपछि अन्नपूर्ण एक्सप्रेसमा चाहिँ एभ्री वेनसडे ब्लग आउँथ्यो होइन। अनि त्यो blog all about Nepalese food र नेपाली फुडलाई, नेपाली खानालाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ इन्टरनल टुरिज्ममा र त्यो प्रोडक्टलाई कसरी एक्सपोर्ट गर्न सकिन्छ। र अनि स्पेसली अब नेपालमा 80 लाख मान्छे बाहिर छ भन्ने छ होइन, अनि डाटाले होइन, अनि त्योलाई पनि कसरी कनेक्ट गराउन सकिन्छ। I have a 20 years old daughter अनि 16 years old son, उनीहरूलाई पनि त यो कनेक्ट गराउनु पऱ्यो नि त होइन। नेपाली मात्रै भनेर भएन नि होइन, नेपाली अनि र हाम्रो खाना हाम्रो कल्चरसित कनेक्ट गराउनलाई अरूको अरूले गर्छ, तर मेरो इन्ट्रेस्ट चाहिँ नेपाली खानालाई हो। र मेरो इच्छा चाहिँ के हुन्छ भने होलिडे गयो भने पनि नेपालै गइदियोस् भन्ने हुन्छ। अनि मैले मेरो छोराछोरी भनेको चाहिँ सबैको छोराछोरी हो होइन, सेकेन्ड जेनेरेसनको कुरा गरिरहेको छु।
यहाँ पनि धेरैजना मान्छेहरू त्यस्तो भेटिन्छ कि, अनि सोध्छन्, प्रायःले मलाई सोध्छन् तिमी फिलिपिन्सबाट हो भनेर भन्छन्, नेपाल एक्जिस्ट गर्छ भनेर कतिलाई थाहा छैन कि, अनि होइन म नेपालबाट हो भनेर भन्छु, अनि त्यसपछि होइन त फिलिपिन्स जस्तो देख्छस् भन्छ कि कतिले। अनि कतिले चाहिँ अँ म नेपाल गएको छु, I have been there, त्यहाँको खाना कस्तो मिठो हुन्छ, त्यहाँको पोखरा, मोस्ट अफ the मान्छेहरूलाई पोखराको बारेमा मात्र थाहा छ कि, पोखराको बारेमा थाहा छ, अनि त्यसपछि तिनीहरूलाई त्यहाँको खानेकुरा, मान्छे नेपालीहरू एकदमै काइन्ड छन् भनेर भन्छन् क्या मलाई कतिले, अनि खानेकुराहरू नेपालको एकदम मिठो छ भन्छन्, अनि स्पेसली मोमो, मोमो चाहिँ उनीहरूलाई मोमो भन्न आउँदैन, मोमोज भन्छन्, मोमोज भन्छन्, अनि मोमो खाएको छु, ट्राई गरेको छु, एकदम मिठो हुन्छ भनेर भन्छन्। मलाई चाहिँ मोमोको बारेमा अलिकति क्युरियोसिटी मलाई पनि छ कि यो खासमा कतिले तिब्बतबाट आएको पनि भन्छन्, बिग मोमो भनेर बौद्धतिर खुब चल्छ, अनि मोमोको चाहिँ खासमा के हो यो?
होइन होइन, मोमो त अब यस्तो हो, के अरे चाइनाको चाहिँ फादर अफ मेडिसिनले चाहिँ त्यहाँ जाडोमा चाहिँ स्याठ, चिसो कानमा कान दुख्नेलाई चाहिँ स्याठ भन्छ नि नेपालीमा, सोर, एयर सोर्स हुनको लागि चाहिँ डम्लिङ बनायो र सुप बनायो होइन। अनि त्यसमा चाहिँ मरिचहरू, चिलीहरू, लोकल हबहरू हालेर बनाएको थियो। त्यही भएर पहिला चाहिँ हाफ मुन सेप छ नि, त्यो चाहिँ कानको सेपमा जस्तो थियो अरे होइन। त्यसपछि त्यो टिबेटमा आयो, मुग मुग भयो होइन। अनि नेपालीहरू चाहिँ त्यहाँ व्यापार गर्ने क्रममा चाहिँ मेरो अहिलेसम्मको अनुसन्धानले बताएको छ होइन, अनि नेवारहरू ले चाहिँ काठमाडौँ लिएर आएको। त्यो काठमाडौँमा आएपछि आफ्नै घरमा धेरै बस्यो होइन, त्यही भित्र बस्यो। अनि हाम्रो के अरे आरसी मोमोहरूले चाहिँ अलिकति मार्केटमा ल्याउनु भयो। त्यो पनि राँगाकै थियो होइन। बाहुन छेत्रीहरू काठमाडौँमा त त्यहाँ उहाँहरूको पनि त ठुलो जमात छ नि त होइन। काठमाडौँमा चाहिँ अब एरिस्टोक्रेट जस्तो राणाहरू भयो, बाहुन छेत्रीहरू, अदालतमा काम गर्नेहरू, अनि तपाईँको चाहिँ
त्यो हाइरार्कीमा बस्नेहरू,
त्योलाई पनि उनीहरूले त राँगा खान्थेन होइन। अनि झरना मोमो भन्ने चाहिँ तपाईँको पहिलाको काठमाडौँ महानगरपालिकाको अफिसको साइडमा थियो अरे। अनि त्योले चाहिँ पहिलोचोटि खसीको मासुमा बनाएपछि चाहिँ अनि स्प्रेड भयो होइन, भनेको काठमाडौँभित्र चाहिँ सबैलाई एक्सेस भयो। त्यसपछि चिकन आयो, पनिर आयो होइन, अनि अहिले अब चक्लेट मोमो सबै छ होइन। अनि त्यसपछि स्लोली गएको। अब त्यो मोमोको जोर्नी चाहिँ यस्तो छ, नेपालमा के अरे पहिला पञ्चायतकालमा चाहिँ पासपोर्ट पनि हुन्थेन होइन, पासपोर्ट एकदमै चेक गरेर दिन्थ्यो। अनि मोमो त्यो जुन पञ्चायत आएपछि विदेश जानको लागि एक्सेस धेरै भयो होइन, नेपालीहरूले त्यसरी लिएर गयो। अब तपाईँको दलाई लामा टिबेटबाट आयो, टिबेटियनहरू आयो, के गर्ने, जानेको केही छैन होइन, भाषा आउँदैन, अनि उनीहरूले मोमो पसल खोल्यो। त्यसपछि नेपालमा अनि बौद्धमा इन्डियामा गयो होइन। अनि तपाईँको के अरे अर्को चाहिँ त्यसपछि माओवादी आयो होइन, बाहिर जानुपर्ने भयो, नेपालीहरू धेरै बाहिर गयो। 2007तिर लन्डनमा चाहिँ हाइली स्किलमा मान्छेहरू आयो। स्टुडेन्ट आउँदाखेरि चाहिँ जम्मा त्यही किलो सामान बोकेर आउँथ्यो होइन। हाइली स्किलमा 5जना परिवार आउँदाखेरि त 100 किलो आउने बेला मोमोको भाँडासहित आयो होइन। अनि त्यसरी चाहिँ स्प्रेड भयो। अर्को भन्ने पर्छ 1 लाख, मेरो डाटामा चाहिँ 1,13,000 चाहिँ भुटानी नेपाली भाषी भुटानी शरणार्थी बाहिर गयो। 1,50,000 चाहिँ टिबेटियन रिफ्युजी बाहिर जाने बेलामा चाहिँ अनि त्यसरी मोमो चाहिँ जुन एक्सपान्ड हुँदै गयो।
एक्सपान्ड भयो।
र ए, एउटा भर्सटाइल नि छ, मिठो छ, अचार छ, होइन? अनि के अरे, भन्न चाहिँ गाह्रो छ हो। नेपालमा पहिला पहिला चपिङ किमा बनाउन गाह्रो थियो, पिठो मुछ्न गाह्रो थियो। It's a very technical के, होइन? It's not rocket science, तर it's very technical. अनि नेपालको कन्टेक्स्टमा चाहिँ त्यो बेलामा किमा जोड्नलाई, पिठो मुछ्नलाई, होइन, स्टिमर, सबै घरमा स्टिमर हुन्थ्यो त हुन्थेन नि त, होइन? तर अहिले चाहिँ एक चाइनिज मार्केटले स्टिमर नि आइदिएको छ, होइन? अनि सजिलो नि भयो। अहिले स्टिमर धेरै किसिमको नि छ संसारभरि। अनि त्यसरी समयअनुसार पनि अब सामक्ष भएको
अब त हरेक नेपालीको घरमा एउटा मोमोको भाँडा चाहिँ हुन्छ नै हुन्छ।
हुने छ, छ, छ। त्यसरी नै स्प्रेड भएको। त्यही भएर मैले छोटोमा चाहिँ चाइनाको फादर अफ चाइनिज जिङज्याङगोङबाट चाहिँ बाउजीबाट मोगमोग, मोगमोगबाट मोमो, मोमोबाट इन्डियामा मोमोज, होइन? अब मलाई इन्डिया मलाई मन पर्दैन मोमोज भनेको, होइन?
मैले त्यही सोध्न लागिरहेको थिएँ।
तर मोमोज भनेको मन पर्दैन, तर के हो भने हामीले मोगमोगलाई मोमो भन्नु हो नि, बाउजीलाई चाहिँ मोमो भन्नु हो नि, होइन?
हजुर।
अब उनीहरू काठमाडौँको संसारको मोमो जोड्नु र दिल्लीको मोमो मात्रै खाने मान्छे जोड्नु बराबरी हुन्छ, होइन? अनि अब मोमोको एउटा गुण के हो भने मैले आजको दिनमा, हिजो म एउटा अफगानी रेस्टुरेन्टमा गएको थिएँ, होइन, मोमोको रिसर्च गर्नको लागि। तपाईँको अस्ति म कोरियन रेस्टुरेन्टमा, त्यहाँ चाहिँ म मन्तु भन्छ, होइन? अनि अस्ति म अलि अस्ति त्यो टर्किस रेस्टुरेन्टमा गएको थिएँ, मन्ती भन्छ, होइन, अलिक सानो हुन्छ। अनि त्यो अस्ति चाहिँ म कोरियन रेस्टुरेन्टमा गएको थिएँ, मन्दु भन्छ, होइन, मान्डु, काठमाडौँको मान्डु छ नि, MANDU भन्छ। अनि सबैले चाहिँ मोमोलाई के गरेको छ भने आफ्नो एडप्टेसन गरेको छ लोकल चिजमा। Can you believe in Afghanistan, टर्कीमा चाहिँ योगर्टसित खान्छ, होइन? नभए तिनीहरूलाई फिलिङै हुँदैन अरे क्या, होइन? अब हामीलाई मायोनिजसित खान्छ, अब नेपालमा अचारसित खान भने मलाई टोमाटो भन्दा पनि सेतो झोल चाहिन्छ, तातो मोमो, होइन, सेतो झोल हालेर खाने, करेक्ट।
इन्डियामा मायोनिजसँग खाना। हो। नारायण दाईको मोमो छ नि,
अब नारायण दाईको भयो, शानदार भयो, एभरेस्ट मोमो भयो, होइन, सबैमा छ नि त त्यो, होइन?
एभरेस्ट मोमो भयो। हो।
अनि त्यो मोमोले एडप्टेसन पनि गर्दै गएको छ क्या, होइन? म जापानमा गोएजा सपमा गएँ, होइन? 70 वर्षको मान्छेले वान म्यान ब्यान्डले दिनभरि गोएजा बनाएर बेचिरहेछ, क्याबेज र जिन्जर स्प्रिङ अनियन हालेर सोया सस त वान अफ the best. तर त्यो ठाउँमा क्या मोमो यति पपुलर हुनलाई, होइन, चाहिँ यसको मोमो यस्तो भर्सटाइल छ कि क्विकली एडप्ट गर्न सक्छ क्या। अनि मोमोलाई अनहेल्थी भनेर भन्छ नि, मलाई त्यसपछि यो रौँहरू नि उठ्छ क्या, होइन? समोसा के हाल्ने, समोसामा के हाल्ने पनि फिक्स छ क्या। कार्ब, बाहिरको पिठो कार्ब, होइन, अनि आलु कार्ब, होइन, 80% आलु हुन्छ, अनि त्यसपछि डिप फ्राई गर्ने, त्यसलाई चाहिँ हेल्थी छैन अरे।
मैदा।
जुलेबी चाहिँ रातो कलर हालेर पिठो हालेर डिप फ्राई गरेर त्यसपछि सुगरमा हाल्ने, त्यसको चाहिँ कुरा आएको छैन। संसारभरि केक चाहिँ क्रिम बटर हालेर चाहिँ केक बनाउँछ, बर्थडेमा सेलिब्रेसन छ, सेलिब्रेसन गर्छ, संसारभरि केकको हेल्थीको कुरा नआउने, अनि मोमोमा किन आउने, होइन? मलाई यहाँ चित्त दुख्छ, होइन, किनभने मैले काम गरेको भएर। अनि के अरे मोमो त अहिले के अरे बक्विट, होइन, फापरको पिठोबाट बनाउन थाल्यो, कोदोबाट बनाउन थाल्यो। You put 0% फ्याटबाट पनि बन्छ, रेड मासुहरू हालेर गर्नु, होइन? भेजिटेरियन भने भेजिटेरियन, भिगन भने भिगन, सैतान भन्ने हालेर भित्र गऱ्यो भने, होइन, you put it, so versatile छ क्या।
छ।
अनि मोमोलाई अहिले भने नि मैले, मोमो is rocket science पनि होइन, होइन? काठमाडौँमा 8000 रेस्टुरेन्ट छ काठमाडौँ भ्यालीमा, होइन?
छ।
सबैको आफ्नो स्टाइल छ, सबै चलिरहेको छ। काठमाडौँमा मोमो मिठो भएन भने you don't exist, होइन?
हो।
तर भेराइटी कति छ। मोर्निङमा कार्भिङ सोच्यो आज मोमो खान जाने, गर्लफ्रेन्डसित जाने भने चाहिँ एउटा क्याबिन रेस्टुरेन्टमा जानु पऱ्यो, झोल लाभिससित खाने भने चाहिँ बोता जानु पऱ्यो भेराइटीसित, होइन? ए म something I wanna do, I wanna make, I will have a momo for good cause भन्यो भने त्यो के अरे कान नसुन्नेहरूले चलाएको छ नि वेटर भने त्यहाँ जानु पऱ्यो, होइन? के अरे निरुलाज कि के अरे, होइन, बिर्सेँ मैले त्यो ब्रान्डको नाम। सबै वेटर चाहिँ कान नसुन्नेहरू छ।
नेपालमा बिहान उठेर 8 बजे आज मोमो खान जान्छु भन्दाखेरि कुन कार्भिङ, कुन उद्देश्यको लागि, के को लागि जाने? अकबर एक झोल मोमो होइन, I promote them होइन। त्यसमा
स्पाइसको लागि
होइन, झापाको मान्छेहरूलाई, इलामको मान्छेहरूलाई अकबरे भनेपछि जुरुक्क हो त्यो होइन, इनर्जाइज हुन्छ। नेपालमा काठमाडौँमा त्यस्तो छ कि होइन।
मैले हजुरलाई बिचमा काटेँ। हामीले जुन यो ठुल्ठुलो ब्रान्डको नाम लियौँ, जस्तै हाम्रो बोता, अकबरे, नारायण दाईको मोमो, this all good. यो हुने खानेहरूले गएर खान सक्ने ठाउँको हो। तर एकदम मिडल क्लास हुन्छ नि, जसलाई चाहिँ मोमो क्रेभिङ हुन्छ, आज के खाजा खाने भन्दाखेरि मोमो खान जाउँ न त भन्दाखेरि धरहरको पछाडिको त्यो धरहरा मोमो होइन, टपरी मोमो, त्यो स्टलतिर पहिला पहिला त राखिन्थ्यो, अहिले त बालेनको इन्टर हुने बित्तिकै त्यो सबै हराएको छ नेपालमा होइन। म त भर्खरै आएको हो, त्यस्तो छैन अहिले पहिलाको जस्तो। सो मैले यहाँ कुरा कहाँनिर जोड्न खोजेँ भन्दाखेरि रिसेन्टली दुई तिनवटा न्युज आयो धरहरको पछाडिको मोमोमा। I'm not branding that, तर धरहरा पछाडिको त्यो एउटा जुन ब्रान्ड छ, ठुलो ब्रान्ड छ, पहिला धेरै नै चल्यो, पछि भूकम्पपछि त्यहाँनिर के के भएर त्यहाँ बन्द भयो क्यारे, अनि अहिले फेरि खुल्या छ। तर त्यहाँ कहिले औँठी भेटिन्छ मोमोभित्र, फिलिङमा औँठी भेटिन्छ, कहिले के भेटिन्छ, त्यस्तो न्युजहरू चाहिँ बारम्बार आइराख्दाखेरि चाहिँ ठुलो मोमोहरू पसलमा छन् मान्छे, मैले हजुरलाई भनेँ नि, जान सक्ने मान्छेले गएर खान्छन्, तर मिडल क्लासले पनि त त्यो एउटा माहौल जुन हामीले मोमोको भर्सटाइलिटी कुरा गऱ्यौँ, त्यो खै त?
यस्तो हो नि, 8000 मोमो छ, आफूले चारवटाको ब्रान्डको कुरा गऱ्यो होइन। म बेलायतमा 28 वर्ष बसेको मान्छे, म लाउरेको छोरा होइन, त्यति पैसाको समस्या भएको मान्छे होइन, पोखरामा होइन, सिटी बोय हो म। तर मलाई चाहिँ वान अफ the best momo चाहिँ भट्टी पसलको खानु मन लाग्छ होइन। अनि म प्रमोट पनि गर्छु, म भन्छु पनि, Newari Bhatti is a part of our Nepalese civilization भनेर भन्छु होइन। किनभने त्यसले चाहिँ इटिङ आउट कल्चर बाहिर लिएर गएको। I don't enjoy this branded place के होइन। मैले 50 पाउन्डको के अरे 50 रुपियाँको मोमो पसल नि गएको छु, खाएको छु होइन। 2200 रुपियाँको हायतमा मोमो पसल मोमो पनि खाएको छु। तर I enjoy in भट्टी पसल। इन्द्र दाईको के अरे कुमारी मन्दिरको अलिकति यतापट्टि यसरी गएर बस्यो भने चाहिँ यतापट्टि कुमारी मन्दिर छ, त्यहाँनिर चाहिँ नो नेम, हामीले चिनेको भएर जानियो, यहाँ टेबलमा बसेर मोमो बनाइदिनुहुन्छ होइन भाउजूले, हामी खाने, one of the best momo. होनाचा जान्छु होइन, पाटन जान्छु, I like it. Look, I'm not promoting this brand होइन। End of the day, yes, it has to be branded, money मेकानिजमको लागि होइन, इकोनोमीको लागि। तर त्यो 8000 काठमाडौँ भ्यालीमा बहिनीले भनेको जम्मा चारवटा पाँचवटाको नाम छ होइन, this is peanuts. अनि अर्को कुरा के भने के अरे जुन एउटा दुईवटा समस्या आउँछ नि होइन, this is a look, म के भन्छु भने नेगेटिभ इनर्जीलाई पोजिटिभ इनर्जीमा कसरी कन्भर्ट गर्ने भनेर नि सिक्नुपर्छ। अब त्यो अस्ति मोमोमा औँठी भेटियो नि, अब सबै सतर्क भयो नि त होइन। अनि त्यस्तो आउनु नि पर्छ एक दुईचोटि होइन। लकिली कसैलाई केही भएन, त्यो चाहिँ राम्रो कुरा। तर लाखौँ, सुन्नुहोस् त, 8000 रेस्टुरेन्ट छ, 8 चौको 32,000ले काम गरिरहेछ मिनिमम। एउटा मोमो रेस्टुरेन्ट चारजना काम गर्ने भने नर्मल हो। अनि त्यो मान्छेहरूले 8 पञ्चे 40,000, पाँचजना त परिवार नेपालमा नर्मल हो नि होइन। तिनीहरूले घरको भाडा तिरेको छ, बिजुली पानीको तिरेको छ, नेपाललाई कन्ट्रिब्युसन गरिरहेको छ होइन, बच्चा पनि पढाइरहेको छ। 8 पञ्चे 40,000, यत्रो ठुलो इन्डस्ट्री छ। अनि त्यो एउटा केस आउने भनेको नर्मल हो होइन। मैले त त्यसलाई ए हो भनेर भने होइन। तपाईँ यस्तै कुरा गर्न थाल्यो भने त नेपालमा हाम्रो गुटपाक छ नि, गुटपाक पुस्तकालयलाई यसरी सिद्ध्याइदियो, अनबिलिभेबल सिद्ध्याइदियो। जुन बाबुराम भट्टराईको पालामा चाहिँ अनुमोदन भन के अरे के अरे चेकिङ गर्ने, अनुगमन गर्ने भनेर भन्यो होइन।
अनुगमन।
हामी पोखराबाट काठमाडौँ आउँदा सबैले छिमेकीले चाहिँ गुटपाक ल्याइदियो, पुस्तकारी ल्याइदियो भन्थ्यो। बेलायतमा मै आउँदा पुस्तकारी गुटपाक लिएर आएको होइन। नेपालमा सिस्टम के भयो भने सिद्ध्याइदिने क्या, त्यत्रो पुरानो हिस्ट्री होइन, गुटपाक पुस्तकारीको हिस्ट्रीलाई चाहिँ सिद्ध्याइदियो।
त्यो सरकारले तिनीहरूलाई चाहिँ सहयोग गर्ने, हाइजिनको मेन्टेन गर्नेलाई कसरी गर्ने होइन, अप गर्ने।
फुड सेक्युरिटी अप गर्ने हो।
I was a train, officially train in UK from CIH, Chartered Institute of Environmental Health होइन, बेन्चमार्क कोर्स गरेको छु मैले। मेरो कहिले पनि इन्टेन्सन चाहिँ बिजनेस क्लोज गर्ने हुँदैन। I was a auditor as well है। मेरो जहिले पनि सब बिजनेसलाई कसरी हुन्छ सपोर्ट गर्ने हुन्छ। म टेस्ट लन्डन अनि टेस्ट एसियामा चाहिँ फुड क्रिटिक्स पनि हो, रेस्टुरेन्ट रिभ्यू पनि गर्छु। I was in Afghani restaurant other day, I was in Korean restaurant in Islington other day. त्यहाँ गएर म त्यो बिजनेसलाई कसरी दबाउने, कसरी क्रिटिसाइज गर्ने भन्ने हुँदैन, कसरी सपोर्ट गर्ने भन्ने हुन्छ।
हुँदैन।
त्यो नगरेको भएर हाम्रो अहिले पुस्तकारी कहाँ छ?
That's good. त्यही त,
खै हाम्रो गुदपाक सबै चक्लेटले खाइदियो। त्यही भएर यस्तो कुराहरू चाहिँ
पहिला जति सुनिन्थ्यो पुस्तकारी गुदपाकको बारेमा, अहिले त्यस्तो छैन।
छैन छैन।
हो।
त्यही भएर म चाहिँ एकदमै, म त मोमोको लागि त एग्रेसिभ हो नि त होइन, के कहाँ के आउँछ र म अगाडि चाहिँ उभिन्छु क्या होइन। एनिवे मोमोको
हामी मोमोको बारेमा हामीले धेरै कुरा गऱ्यौँ। अलिकति अब नेपाली मार्केटमा चाहिँ चेन्जेसको बारेमा कुरा गरौँ न।
भन्नु न।
चेन्जेसको बारेमा कुरा गर्दाखेरि नेपाल, हजुरलाई के लाग्छ, नेपाल चेन्जेससँग डराउँछ कि नेपाल एडप्ट हुन नसके हो कि चेन्जेससँग? नेपालमा अहिले कफी सपहरू म्याक्सिमम् यहीँबाट त्यहीँ देखिन थालेको छ क्या, यहीँ कफी सप त्यहीँ कफी सप। पहिला नेपालमा आजभन्दा 5-6 वर्ष अगाडि, भूकम्पभन्दा अगाडि पनि त्यो टाइममा 8-9 वर्ष अगाडि त्यस्तो कफी कल्चर थिएन। यो कफी कल्चर पनि बाहिरबाट गएर चाहिँ कफी खानुपर्ने रहेछ, कफी खायो भने एनर्जाइज हुने रहेछ, हुन्छ नि, त्यो मुड बुस्ट हुने रहेछ, कन्सन्ट्रेसन हुँदो रहेछ भनेर मान्छेहरूले चाहिँ अहिले त्यो रेको भरमा चाहिँ धेरै उस खाने कन्ज्युमिङ गर्न थालेका छन्। हजुरले भने जस्तै यहाँ हामीले विदेशमा चाहिँ डिफ्रेन्ट क्युजनहरू ट्राई गर्छौँ, धेरै कुराहरू खान्छौँ, कतिपय कुरा मिठो पनि लाग्ला, कतिपय कुरा कम्पेयर गर्छौँ, योभन्दा त हाम्रो नेपालकै यही ठिक छ, नेवारी खाना ठिक छ होइन, थकाली खाना ठिक छ भनेर कम्पेयर गर्छौँ। हजुरलाई के लाग्छ, यहाँबाट चाहिँ नेपालमा त्यो चेन्जेस लगेर एडप्ट गराउनु पर्छ कि नेपाली मार्केटमा त्यो खानेकुराहरू चिनाउनु पर्छ कि नेपाल जहाँ छ त्यहीँ ठिक छ?
होइन, यस्तो छ, यस्तोहरू खुल्नुपर्छ होइन। बेलायतमा पनि के थियो भने, के थियो र के छ भन्ने कुरा, एउटा परेडमा चाहिँ एउटा इन्डियन, एउटा चाइनिज, एउटा बार्बर भन्ने सिस्टम छ। पुरानो ठाउँमा जानुहोस् है। अनि नेपालमा चाहिँ अलि अनहेल्थी कम्पिटिसन छ क्या। एउटाले चाहिँ कार्पेट गर्यो अनि अर्कोले कार्पेट गर्यो होइन, भयो नि, कार्पेटको बिजनेसै गयो नि होइन। त्यस्तै अब मोमोको पनि त्यस्तै भइरहेछ, तर सस्टेन भइरहेछ होइन।
छ छ
कफीको पनि त्यस्तै भएको हो। अहिले चियाको पनि भएछ।
एकदम धेरै।
मेरो बुवा बित्नुभएको 45 दिन भयो होइन। रिसेन्टली म नेपाल गएको थिएँ र 5 दिन चाहिँ म फुड ट्रायल गरेको थिएँ होइन, चितवन र काठमाडौँमा। अनि चिया पसलहरू धेरै खुलेछ। तर नेपालमा के भने एउटा यहाँ छ भने अनि अर्को चाहिँ एटलिस्ट 500 मिटरमा नखोलिदियो भन्ने हुन्थ्यो नि त होइन। किनभने गेस्टहरू त त्यही हो नि त होइन, टाढाबाट चाहिँ चियाको लागि आउँछ त आउँदैन नि त होइन।
Of course.
त्यही बाटो पर्ने बेलामा हो अथवा त्यस्तै इन्भाइरोमेन्ट बनाएको छ भने आउँछ होइन। अनि त्यसलाई चाहिँ अलिकति अब एउटा कुरा कस्तो हुन्छ भने मान्छेहरूको चाहिँ एउटा कमन सेन्स हुन्छ होइन, एउटा चाहिँ सिभिक सेन्स हुन्छ क्या होइन। अनि त्यो दुइटालाई युज गऱ्यो भने चाहिँ बिजनेसमा, लाइफमा राम्रो हुन्थ्यो होइन। अनि नेपालीले एउटाले कफी पसल खोल्यो, लाइन लागेपछि अनि फेरि ओहो यहीँ खोल्नु पऱ्यो भने त्यही खोलिदिन्छ कि, त्यसलाई चाहिँ अर्को 1 मिटर के अरे 1 किलोमिटर पर खोलिदियो भने चाहिँ हुन्थ्यो। त्यो एउटा पार्ट भयो होइन। अनि एडप्टेसन is very important है।
Crucial.
अनि जानुपर्छ, तपाईँको संसारमा चलेको ट्रेन्डहरू जानुपर्छ, जान्छ पनि है। पहिला पहिला म यहाँ आउने बेलामा चाहिँ बफेट रेस्टुरेन्टहरू भन्ने थियो, नेपालमा भइदियो भने हुन्थ्यो भन्ने थियो होइन। अनि के अरे अब सबै मान्छेहरू चाहिँ नेपालबाट बाहिर निक्लिरहेको छ होइन। अनि cuisine, culture, community, art and नेचरमा चाहिँ सबैसित सबै नलेज नेपालमै भयो भने यहाँ आउँदाखेरि सजिलो हुन्छ एडप्ट हुनलाई क्या होइन। अनि र नेपाल पनि एडप्ट हुन्छ नि त होइन। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै ठिक लाग्छ, यस्तोमा चाहिँ हुनुपर्छ पनि भन्छु। तर एउटा चाहिँ के हुनुपर्छ भने हेल्थी कम्पिटिसन भन्ने हुन्छ नि, कपी होइन क्या। विनोद बरालले 5 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ नभनौँ, अब त नेपालकै हिसाबमा भन्छु म, 170 चाहिँ एभरेज मोमोको प्लेट छ भने उसले चाहिँ 170मै बेच्नुपर्छ भन्ने छैन क्या, 300 पनि राख न, होइन?
त्यही त।
ए विनोदले त्यहाँ 170मा मोमो पसल खोलेको, एकदम बिक्री भइरहेको थियो, म चाहिँ 160मा दिन्छु भनेर चाहिँ त्यसो नगरौँ क्या, होइन? त्यो के भने भाडाको इम्प्लिकेसन छ, उसले आफैले काम गरिरहेछ होला, होइन? हो कुरा, त्यो कुरा चाहिँ अलिकति सोचेर गऱ्यो भने चाहिँ जे जाँदा नि म आम भेरी ह्याप्पी।
हामीले चेन्जेसको कुरा गरौँ, चेन्जेस सँगसँगै जोडेर आउने भन्ने कुरा भने त अपर्च्युनिटी हो नि त, होइन? अब यसरी आर्टिकुलेट गरौँ, हजुरले कसरी हेर्नुहुन्छ यो कुरालाई, होइन? मैले बिहान मात्र न्युज हेरेको थिएँ, विदेश जानेको लहर चाहिँ नेपालमा गत वर्षभन्दा यो वर्ष, यो आर्थिक वर्षमा धेरै देखियो अरे। अनि यो वर्ष मात्र 17 अर्ब पैसा चाहिँ रेमिटेन्स चाहिँ नेपालभित्र छ अरे। भनेपछि कतै न कतै हाम्रो पनि होला, हजुरको पनि छ कि हामीले ब्याक स्टेज कुरा गर्दाखेरि पनि नेपाल फर्केर जाने, रिटायरमेन्ट त नेपालमै हो भन्नुभएको थियो। सो नेपाल गएर चाहिँ मान्छेहरूले म्याक्सिमम् गर्ने भने बिजनेस, केही न केहीमा उनीहरूको त्यो दिमाग चलि नै हाल्छ, गर्ने भने त्यही हो कि क्याफे पसल कि मोमो पसल, होइन, कि केहीमा केहीमा इन्भेस्ट गरौँ, अन्टरप्रुनर हौँ, आइडिया होला नहोला, होइन, इन्भेस्टर ल्याउँला, कतैबाट केही सिकौँला, गरौँला, गर्दै जाउँला, गर्दै गइसकेपछि हुन्छ, भगवान्ले त आर्ट्स म पुऱ्याउँछु भन्छन् भन्ने नेपालीहरूको बानी छ नि, गर्छन्, होइन? सो हजुरलाई चाहिँ के लाग्छ, अपर्च्युनिटीको कुरा गर्दाखेरि चाहिँ नेपाल फर्केर हामीले जुन यहाँ इमेजिन गरेर जान्छौँ, त्यहाँ चाहिँ अब म यस्तो गर्छु उस्तो गर्छु, होइन, मैले यहाँ कमाएको जिन्दगीभर कमाएको पैसा चाहिँ लगेर नेपालमा इन्भेस्ट गर्छु, is that worth it?
होइन, नेपालको परिप्रेक्ष्यमा नेपाललाई संसारले माया गर्ने कुरामा, होइन, म होलिडेको लागि होइन कि कामको लागि चाहिँ 79 कन्ट्री पुगेँ, होइन? जता जाँदा पनि नेपालीलाई माया गर्छ, अमेरिकनले, जर्मनीले, होइन, अनि तपाईँको बेलायतीले त शेर्पा भनेपछि, गोर्खा भनेपछि, नेपाली भनेपछि एकदम माया गर्छ, होइन? अनि सगरमाथा चेन्ज हुँदैन, नेपालको नेसनल पार्क चेन्ज हुँदैन, होइन? अनि नेपालको हिमालहरू पहाडहरू चेन्ज हुँदैन, नेपालको नदी फास्ट रिभरहरू चेन्ज हुँदैन, होइन? त्यो त छँदैछ नि त, होइन? अनि हाम्रो विदेशी साथीहरू जान्छ, होइन? अपर्च्युनिटी जहिले पनि छ क्या, बुझ्नु भएन? तर अब के लिएर जाने र केमा गर्ने, अघि नै एउटा भने नि मैले, कपी होइन कि एउटा युनिक चिज लिएर गएर अनि इस्टाब्लिस गऱ्यो भने हो। अर्को कुरा सबैले गएर बिजनेसै गर्नुपर्छ भन्ने छैन नि त, होइन? म त अघि नै मैले ब्याक स्टेजमा कुरा गरेको थिएँ नि, होइन? I wanna be academician, I wanna retire as academician. मैले आफूले सिकेको कुराहरू चाहिँ सक्यो भने चाहिँ बिना पैसामा अनकन्डिसनल ट्रान्सफर गर्न सक्यो भने, होइन, मेरो पेन्सनले पुग्यो भने I would be very happy. अनि पशुपति स्वयम्भू जानै पर्छ भन्ने छैन, मेरो एक्सपिरियन्सलाई सेयर गरेर कसैलाई फाइदा भयो भने त्यही नै धर्म हो, होइन? अनि अब मैले भनेको अनि म चाहिँ अब हिरो हुन यो भनेको होइन, होइन? तर सबैले चाहिँ आफ्नो फिल्डमा गएर अनि आफ्नो कन्ट्रिब्युसन गऱ्यो भने, र कन्ट्रिब्युसन भनेको सधैँ बिजनेस पैसा पनि हुँदैन क्या, होइन? कति कुनै ठाउँमा नैतिक हुन्छ, होइन? कुनै ठाउँमा चाहिँ अब होला कमर्सियल पनि होला, कुनै ठाउँमा चाहिँ एकाडेमिक हुन्छ, होइन? विद्यार्थी स्वस्तिका आएको चाहिँ 4 महिना भयो भने बेलायतमा आएर पोडकास्ट चलाइरहेको छ, उसैले अपर्च्युनिटी दिएर त हो नि, होइन? र कसैबाट सिकेर हो नि त, होइन? I feel guilty sometime कि म चाहिँ 17.5 वर्षसम्म मलाई मेरो आमाले, मेरो बुवाले अथवा मेरो सरकार, मेरो देशले, होइन, मलाई त्यत्रो बनायो, होइन? जब जब मैले दिने फिर्ता गर्ने बेलामा म यहाँ आएर काम गरेँ क्या, होइन? अनि this is not fair. अनि त्यसलाई चाहिँ ऐ भने नि कमन सेन्स र सिभिक सेन्स सोचेर चाहिँ अनि गऱ्यो भने चाहिँ I think there is opportunity, होइन? मैले भने नि मैले त्यही मात्रै होइन कि बिजनेस मात्रै होइन, धेरै छ नि त। अनि त्यो अर्को कुरा चाहिँ ती चिजहरू त्यही छ क्या, जुन चाहिँ हाम्रो नेचुरल रिसोर्सेसहरू, होइन?
तर बिजनेसको कुरा गर्दाखेरि मेरो पनि पर्सेप्सन त्यस्तै थियो, मान्छेले गएर क्याफे खोल्छन्, त्यसपछि गएर यस्तै यस्तै जुन बिजनेस सानोतिनो बिजनेस गर्लान्, क्लोदिङको बिजनेस गर्लान्, होइन, त्यस्तै थियो कि। तर सार्क ट्याङ्क हेर्नुभयो हजुरले?
हेरेको छु मैले।
बाफ्रे, बियोन्ड the ideas क्या, हामीले सोचेको भन्दा धेरै टाढा टाढासम्मको आइडियाज नेपालीहरूसँग रहेछ क्या। तर कति धेरै पिल्सेर बसाएर रहेछ नि त, त्यो पनि त देखियो नि त सार्क ट्याङ्कबाट, होइन?
अब
च्यालेन्जेस हजुर।
सरी है, मैले त्यो कुरा काटिहालेँ। के अरे, बिजनेसै गर्नुपर्छ भन्ने रहेछ त रहन्छ नि त आइडियाजहरू के होइन।
छैन आइडियाज, एजुकेसनको हेर्नु होइन, स्कुलिङ यताउति, ट्युसन, इभन ट्युसनको समेत पनि आएको छन् कि भनेपछि कति ब्रोड भइसकेको रहेछ नि त नेपालीहरू।
संसारमा नगरेको र सक्सेसफुल रियालिटी सो गरिदियो, पोइम रियालिटी सो के, अन the spot कुरा गरेर पोइम गर्ने होइन, अनि चल्यो नि त होइन।
प्राइमले गर्यो, चल्यो चल्यो।
कहीँ सुन्नुभएको थियो? सुन्नुभएको थिएन होइन। हो, रियालिटी सो थियो तर थिएन, जुन पोइममा थिएन।
अमन प्रताप दाईलाई चाहिँ मैले प्राइममा काम गरेको थिएँ। यो पोइम पछाडिको, रियालिटी सो पछाडिको चाहिँ उहाँको ग्रेट आइडिया छ कि भन्ने गर्नुहुन्थ्यो। हजुरले भने जस्तै अहिलेसम्म कसैले गरेको छ त, यो बारेमा कसैले सोचेको छ, तर म गर्छु भन्नुहुन्थ्यो कि, किनकि उहाँको फादर चाहिँ हाम्रो ग्रेट या उहाँको चाहिँ ग्रेट ग्रान्ड हिस्ट्री भएको भएर चाहिँ म यसलाई नै क्यारी गर्छु भन्ने खालको थियो क्या उहाँको पनि।
क्षेत्र प्रताप अधिकारी। मलाई पनि रिसेन्टली एक ठाउँबाट अफर आएको थियो, he is a directing होइन, I would be chief जज है। अक्टोबरमा सुटिङ हुँदैछ, maybe I will go or not, or maybe I will go in end episode. I like him, Amanji अनि उहाँको टिम छ नि र तिन चारजना हुनुहुन्छ नि होइन, they are doing really good.
Aman Pratap Adhikari is a legend. Good, good, good.
अनि मैले भने नि फिजिकल चिज नै बेच्नु पर्दैन क्या, आइडियाजहरू पनि बेचे हुन्छ नि त होइन।
हो।
मैले पहिला पनि एक दुई ठाउँमा बोल्थेँ कि होइन, हामीले सरकारले रेमिटेन्स रेमिटेन्स भन्छ होइन, नेपाली बाजेको सेकुवा अमेरिकामा गएको छ होइन, अनि मैले सुनेको 40देखि 80 लाख रुपियाँ ब्रान्डिङको मात्रै पे गर्नुपर्छ अरे होइन। शानदार मोमो नि आओस् होइन, हिमालयन जाभा पनि आउनु पर्यो।
हिमालय जाभाको त्यस्तो छ। एउटा फ्रेन्चाइज किने बापत मैले सुनेको थिएँ, मार्केटमा हल्ला सुनेको थिएँ, अब I don't know it's true or not होइन, 60 लाख चाहिँ फ्रेन्चाइजको मात्र तिर्नुपर्छ, पे गर्नुपर्छ अरे भनेपछि।
म चाहिँ माकुसे छ नि त्यो पुस्तकारीको होइन, अस्ति भर्खरै मैले आफैले कन्ट्याक्ट गरेको थिएँ कि, अनि why not होइन।
हाम्रो अनुष्काजीको।
अनि म सेफ भयो भने त्यही मात्रै हुनुपर्छ भन्ने छैन कि, गोल्ड स्टार जुत्तालाई चाहिँ यहाँ लिएर आउन होइन, नेपालमा खोलौँ।
छैन छैन।
I think हामी नेपालीले चाहिँ किन्छौँ होला के, गोल्ड स्टार सप चाहिँ यहाँ खोल्यो भने होइन, म एक जोर चाहिँ जसरी नै किन्थेँ कि र राख्थेँ।
किन्छौँ किन्छौँ किन्छौँ। हो।
त्यो कुराहरू चाहिँ अब ऊभन्दा पनि के भन्छ हजुरको रेमिटेन्सभन्दा पनि रोयल्टी, त्यसलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, हामीले नेपालसँग रिलेटेड, खानासँग रिलेटेड त धेरै कुरा गऱ्यौँ होइन, अब हजुरको जर्नीको बारेमा पनि कुरा गरिसक्यौँ। अब चाहिँ अलिकति हामी बिहाइन्ड the kitchen, जुन हामीले सेफ सेफ भनेर जुन देख्छौँ, अगाडि देख्छौँ, यस्तो भनेर इमेजिन गर्छौँ, त्योभन्दा फरक अलिकति त्यो भित्रको चाहिँ भिन्न हुन्छ कि, त्यहीसँग रिलेटेड एक दुईवटा क्वेसन गर्छु, हजुरले मलाई यसो एन्सर गर्छु।
भन्नु न।
हजुरको चाहिँ मोस्टली किचनमा कस्तो रहन्छ दिन? उठ्ने बित्तिकै त्यो जहिले मुड हुन्छ कि एज अ सेफ बनाउन मुड लाग्छ कि कहिले बोर लाग्छ, आज यतिकै खाइदिउँ कि खाइदिउँ भने जस्तो हुन्छ कि के हुन्छ?
होइन, त्यस्तो होइन। एक्चुअली मेरो चाहिँ त्यो एकाडेमिक ब्याकग्राउन्डले गर्दाखेरि पनि चाहिँ सेफ मात्रै होइन, म R&D safe हो होइन, research and development chef. I spend nearly 22 years चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा र म अब भोलि मन्डेबाट चाहिँ न्यू कम्पनी जोइन गर्दैछु है, one of the biggest in UK as a R&D chef है, न्यू प्रडक्ट डेभलपमेन्ट गर्नेमा। अब हाम्रो जहिले पनि इन जनरल सेफको कुरा गर्दाखेरि पनि it's different different order आएको हुन्छ, डिफ्रेन्ट क्लाइन्ट हुन्छ, डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ होइन। अनि र प्लानिङ गर्नुपर्छ, मिजा प्लास भन्छ क्या हाम्रो टर्ममा होइन। अनि
हजुरलाई त्यो जुन अर्डर आउँछ नि, नोटमा लेखेर लिएर आउनुहुन्छ नि हाम्रो रनरहरूले, त्यो देख्ने बित्तिकै चाहिँ कुन चाहिँ अर्डर आयो भने तपाईँलाई एकदम खुसी लाग्छ?
मलाई त होइन, यस्तो छ अब लुक, मैले चाहिँ धेरै जसो इन्डियन, अरेबिक एन्ड ओरिएन्टलमा काम गरिरहेको होइन, जुन तपाईँहरूले त्यसलाई म धेरै प्रमोट गर्दिनँ, that is my bread and butter होइन।
एक्सेप्ट मोमो।
तर मेरो सुत्ने बेलामा पनि उठ्ने बेलामा पनि नेपाली रेस्टुरेन्टहरू बढ्यो हुन्थ्यो होइन। मैले अल्डरसटमा जाँदाखेरि नेवारी रेस्टुरेन्ट भनेर देख्दाखेरि कति प्राउड भएको क्या होइन।
हो।
जब कि नेपाली, सरी, नेपाली इन्डियन त कहाँ लेख्छ त नि हाम्रो नेपालीहरूले, इन्डियन नेपाली लेख्नुहुन्छ नि त होइन। अनि नेपाली मात्रै नै लेख्नुहुन्न होइन। अनि अल्डरसटमा जाँदाखेरि नेवारी रेस्टुरेन्ट भनेर जाँदा अनि अनि उसमा बोस्टन, सरी, टेक्ससको डलासमा जाँदाखेरि नेपाली रेस्टुरेन्ट भनेर मेरो चाहिँ मेरो इच्छा होइन, हामी पनि यहाँ आएर नेपाली खाना बनाउनु पायो हुन्थ्यो, फर्सी मुन्टाहरू उल्टेट गर्नु पायो हुन्थ्यो होइन, रायोको सागहरू लगेर चाहिँ बास्न दिनु पायो हुन्थ्यो। अनि कोही नेपाली नेपालबाट आउने बित्तिकै हो, इन्डियन बङ्गलादेशी पाकिस्तानीहरू उताबाट आउने बित्तिकै इन्डियन रेस्टुरेन्टमा बङ्गलादेशीमा काम गर्छ। हाम्रो नेपाली सेफले पनि त्यस्तो दिन कहिले आउला जस्तो लाग्छ मलाई। अनि त्यो मेरो क्याम्पिङ र एडभोकेसी पनि त्यो हो कि नेपाली रेस्टुरेन्ट खोलौँ, नेपाली खाना बेचौँ, नेपाली खानालाई प्रमोट गरौँ, ताकि हामी नेपालबाट आउँदाखेरि नि सिधा नेपाली रेस्टुरेन्टमै काम गरेर नेपालीमै काम गर्न सकौँ भनेर हुन्छ। अब समस्या के छ भने नेपालमै नेपाली रेस्टुरेन्ट छैन कि। हाम्रो छिमेकी राष्ट्रहरूको चाहिँ खानाले धेरै डोमिनेट गरेको छ। हामीसित रिसोर्सेस हुँदाहुँदै पनि, हामीसित चाहिँ इन्ग्रिडियन्ट, प्रड्युस र खानाहरू हुँदाहुँदै पनि त्यो कुराहरू चाहिँ फार्म टु फोक भन्छ। अनि हाम्रो चाहिँ सबै स्टेक होल्डरले काम गरेको छैन कि। जस्तो मिडियामा आउन मलाई खुसी लाग्छ, मैले बोलेको कुरा चाहिँ लाखौँमा जान्छ नि त होइन। अनि यो पनि कमी छ क्या, हाम्रो सेफहरूको मिडियै छैन, हाम्रो सेफहरूको चाहिँ च्यानलै छैन, हाम्रो सेफहरूको टेलिभिजनै छैन होइन। ज्योति मगरको प्रोग्रामलाई चाहिँ प्रायोरिटी दिन्छ के तपाईँहरूले के भन्छ अरे टिपिआर होइन, टिपिआर हाई हुन्छ। मलाई म गएर नेपाली खानाको बारेमा बोल्दाखेरि निन्द्रा लाग्छ होइन। अनि त्यो भएर चाहिँ अब यो मेरो मात्रै क्याम्पेन, मेरो मात्रै एडभोकेसी होइन, यो सबैको हाम्रो एडभोकेसी हो। र के अरे सबै स्टेक होल्डर चाहिँ इन्भल्भ हुनुपर्छ भन्छु मैले जहिले भन्दाखेरि पनि है।
हजुरलाई मैले अलिकति इन्टेन्सिफाई क्वेसन गर्न खोजेँ। हजुरको हातमा मैले आमा भन्ने त्यहाँ देखेँ।
ए हो,
What is that word? के भन्छ त्यसलाई?
यस्तो नि ट्याटु
ट्याटु, आमा भन्ने वर्ड देखिन्छ। मैले के सोध्न खोजेँ हजुरलाई भन्दाखेरि चाहिँ, हजुरले यो संसारमा भएको सबै सायद हरेक कुनामा गएर कसै न कसैलाई केही न केही पकाएर खुवाउनु भयो होइन, तर आमा स्वर्गीयवास हुनुभएको केही वर्ष भयो भनेर भन्नुभयो नि, हजुरले त्यो मोमेन्ट आमासँग सेयर गर्न पाउनुभयो? किनकि त्यहीँबाट देखिन्छ कि हजुर आमासँग कति क्लोज हुनुहुँदो रहेछ।
यस्तो यस्तो नि त, म चाहिँ के भन्ने मान्छे हो भने बेलायतमा र संसारमा चाहिँ सेफ बन्नको लागि कुनै पनि सर्टिफिकेट चाहिँदैन कि। बेलायतमा चाहिँ एउटा फुड एन्ड हाइजिनको 20 मिनट कोर्स गऱ्यो भने होइन, म त्यो बाहिर गएर त्यो स्वस्तिका बहिनीलाई दिन सक्छु होइन, 45 मिनट पढाएर 20 मिनटमा दिन सक्छु। अनि सबै भित्रबाट आउनुपर्छ होइन। अनि one of the best food भनेको चाहिँ सिम्पलेस्ट फुड हो क्या। जति धनी मान्छे भयो उति सादा खाना खान्छ होइन। अनि के अरे त्यो बेस्ट फुड खाना बनाउने मान्छे भनेको आमा हो होइन।
एकदमै।
आमाले बहिनीको खानामा चिनी त हाल्नुहुन्न, कलर त हाल्नुहुन्न, धेरै तेल त हाल्नुहुन्न नि त होइन। अनि म चाहिँ कर्मयोगी हो क्या, I believe कामलाई होइन। अनि यो हातमा फ्राई प्यान चलाउने भएपछि यो सम्झियो भने अनि I'm doing something good for मैले पकाउने मान्छेलाई पनि होइन, अनि र कम्युनिटी पनि।
कस्तो थटफुल के।
अनि होइन, यो मैले धेरै भनेको छैन, कसैले सोधे मात्रै भन्छु होइन। अनि I don't promote, तर मेरो जहिले पनि यो फ्राई प्यान समाउने हात हो होइन। अनि म यो सम्झिन्छु भनेर भनेको। मैले एउटा कुरा, अर्को कुरा नि के भन्छु भने टु कुक होइन, even commercially you don't need to be a good chef. खाना पकाउने बेलामा रेसिपी आएन अथवा कन्फ्युज भयो भने तिमीले तिम्रो लभ वानलाई कसरी खाना बनाउँथ्यौ होइन, सरी मैले तिमी भने है सानो लागेर, के अरे आफ्नो लभ वानलाई कसरी खाना बनाउँथ्यौ भने कसरी बनाउँछु भनेर बनायो भने चाहे अन्डै फ्राई गर्नुहोस् होइन। अनि र त्यो भएन भने चाहिँ तिम्रो आमाले आफूलाई कसरी खाना बनाउँथ्यो भनेर सम्झियो र आँखा चिम्लेर सम्झिनुहोस् र खाना बनाउनुहोस् भन्यो भने you will be success.
त्यही त।
म एउटा अर्को जोड्छु यसमै,
हजुर।
मैले चाहिँ अम्बानीको फ्यामिलीहरूलाई खाना बनाएको थिएँ है, होल फ्यामिली 7-7जनालाई। Journey started from Doha Qatar to Los Angeles and they make a Longest flight in history, Los Angeles to Mumbai, one of the longest flight, होइन? Breakfast, lunch, dinner, they are vegetarian family. अनि त्यहाँ सो मेनी रेस्ट्रिक्सनहरू आएको थियो कि, होइन, जुन मैले गरेकै थिएन। यो गर्नु पाउँदैन, यो गर्नु पाउँछ, पुरै थियो, होइन? अनि एउटा रेस्ट्रिक्सन चाहिँ के थियो भने पकौडा पनि डिप फ्राई चाहिँ घिउमै गर्नुपर्छ, ग्रिल पनि घिउमै गर्नुपर्छ भन्थ्यो। मैले त बिर्सिसकेको रहेछु कि घिउमा फ्राई हुन्छ भन्ने कुरा, होइन? अनि मैले यस्तो सोचेँ, हुन्छ कि हुँदैन भनेर। अनि पछि यसो सोचेको, सेलरोटी त नेपालमा घिउमै फ्राई गर्थ्यो, होइन? अनि ए हुन्छ भनेर अनि घिउ हालेर तताएर फ्राई गर्न थालेको, पकौडा भटाभट बन्न थाल्यो क्या। मैले बिर्सेरहेछु, तर त्यो बेलामा सम्झेको भनेको मेरो मा नै हो, होइन?
आमा।
अनि हाम्रो त्यही भएर मैले अघि नै भने नि, cooking is a not rocket science, होइन? तर कमन सेन्स चाहिन्छ, होइन? अनि जहिले पनि पकाउने बेलामा चाहिँ मालाई मा त अब हामीले भनेको दिदी, बहिनी, भाउजू, होइन, फुपू, हजुरआमालाई सम्झेर बनायो भने it will be nice food. अनि नेपाली कुजिनमा समस्या भनेको, I'm telling you from my 29 years of experience, होइन, नेपालमा भएको सेफहरूमा प्रब्लमै त्यही छ। त्यो जुन घरको खाना चाहिँ आमा भाउजूले बनाउँछ, होइन, आमा, भाउजू, दिदी, मिसेसले बनाउँछ। अनि सेफ चाहिँ नेपाली छोरी मान्छे छैन, होइन? अनि के गर्छ भन्दा त्यो आएको छैन, होइन, बेसिक नलेज त्यो मिसिङ छ। अनि त्यसपछि होटेलमा गएर चाहिँ छोरा मान्छे सेफ छ, अनि ओ रातो भएन, कलर हालेछ, लेमन हालेछ, सुगर हालेछ, ओइल हालेछ। अनि यो डिस हो। फर्सीको मुन्टा पकाउँदा मेरो आमाले चाहिँ के अरे घिउ हाल्नुभयो, घिउ खरिएपछि चाहिँ रातो खुर्सानी हाल्नुहुन्थ्यो, अनि अलिकति के अरे झ्वाइँ पार्नुहुन्थ्यो, अलिकति बेसार हाल्नुहुन्थ्यो। उहाँले चाहिँ बेसार अलिकति हाल्नुपर्छ भन्नुहुन्थ्यो, होइन? तर अहिले नहाले पनि हुन्छ, मैले बुझेँ अब उहाँले किन सिकाउनु भयो, होइन, गुड फर हेल्थ। तर अनि नुन हाल्यो भने पुग्छ क्या। त्यहाँ टमाटर काटेर लसुन, प्याज, अदुवा केही नै हाल्नु पर्दैन, सेम लाइक रायोको साग, होइन? हो, त्यो ब्रिज छ नि, त्यो ब्रिज is missing. त्यही भएर नेपाली खाना प्रमोट गर्नको लागि we have to go back and learn from हाम्रो आमा, फुपू, हजुरआमासित।
अर्थ अनेक होला नि, तर भाव एउटै हो, आमा। मेरो मम्मी चाहिँ ब्राह्मण कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ। उहाँ चाहिँ न्यौपाने हो। अनि भनिन्छ नि, टुक्का छ नि नेपाली टुक्का, बाहुनले च्याउ खाओस् न चाल पाओस्, होइन? अनि मेरो घरमा कहिले पनि च्याउ पाकेन, च्याउ पाकेन, तर मलाई एकदम च्याउ मनपर्छ, मलाई च्याउ मनपर्छ। अनि अस्ति राति मैले मेरो मम्मीलाई फोन गरेर च्याउ पकाउने चाहिँ कसरी त, अब घरमा त कहिले खान पाइएन, अब बाहिर आइसक्यो, अब त यहाँ पकाएर आफ्नो फ्रिडमले खान पाउँछु मैले भनेर मम्मीलाई सोधेँ। मम्मीले कहिले पकाएर हामीलाई नखुवाए पनि, तर my mom knows how to cook the mushroom के। अनि मम्मीले मलाई यसो यसो गर्ने, पहिला सुरु बोइल गर्ने, पखाल्ने, चिसो पानीमा दुई तिनचोटि पखाल्ने, सफा हुने, त्यहाँबाट कालो पानी आउँछ, त्यो सफा नहुन्जेलसम्म पखालेर अनि त्यसपछि डिप फ्राई गरेर अनि अब त्यसलाई साद्ने हो कि अब त्यहाँ मस्यौरा मिसाउने हो कि के मिसाएर खाने, मसरुममा मासु चाहिँ मिसाउनु हुँदैन भनेर मम्मीले मलाई त्यसै सिकाउनु भयो। अनि मैले त्यसै गरी पकाएँ, अनि टर्न आउट एकदमै मिठो क्या। हजुरले भने जस्तै आमा भन्ने कुरा हामीसँग हामीले सायद जिन्दगीमा कसैलाई थाहा हुँदैन को अगाडि गइन्छ, को पछाडि गइन्छ, तर हजुरले भने जस्तै it's a very emotional attachment and सानो वर्ड, दुई शब्दको वर्ड, चारवटा लेटरको वर्ड हो, तर it's carry a huge emotions and love and everything के।
त्यो अब के आज मलाई अझ रिमाइन्ड गराइदियो, होइन? अनि आम अलवेज मलाई अब के अरे मनबाट भन्दाखेरि म आमाको छोरा भन्नु मन लाग्छ क्या, होइन? अनि मेरो आमाको र मेरो एजको डिफ्रेन्स चाहिँ जम्मा 17.5 इयर्स थियो है। म प्रिम्याच्योर जन्मिएको हो 7.5 मन्थमा, होइन? अनि बुवा लाउरे, होइन? अनि हामी साथी जस्तो थियौँ, होइन? अनि she was my motivation. म यहाँ आउँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अप्स एन्ड डाउन हुन्छ नि त यहाँ, होइन? अनि त्यो बेलामा चाहिँ हे विनोद, तिमी आऊ, तिम्रो साथीहरू सबै यहीँ छ, will do something हो भनेर भन्नुहुन्थ्यो कि, होइन? अब नेपालीमा, सरी, नेपालीमा भन्नुहुन्थ्यो, होइन? हामी तिमी फर्केर आए पनि हामी केही गर्न सक्छौँ भन्नुहुन्थ्यो। अनि उहाँ हुनुहुन्न, तर इभन आज स्वस्तिकाले भन्दाखेरि चाहिँ I was touched है। अब
त्यो कुराहरू सबै।
अनि अर्को अहिले भने नि, आफूले मम्मी न्यौपाने भनेर होइन, म बाहुनको छोरा होइन, गुरुङ गाउँमा हुर्किएको होइन।
हजुर हजुर
मलाई मनबाट पकाउनु पऱ्यो भने चाहिँ नेवारी खाना पकाउनु मन लाग्छ होइन। मैले नेवारी खाना बनाएँ भने नेवारलाई नै सर्भ गर्दाखेरि पनि I get appreciated. पाछापुछीमा प्रोग्रामहरूमा मैले प्रोग्राम नै गर्थेँ, अनि कहिलेकाहीँ चाहिँ एज अ स्पोन्सरहरू पनि दिन्थेँ होइन। अनि म चुज गर्थेँ छोइला होइन, अथवा आलु, टिपिकल के आलुचा होइन, टिपिकल डिसहरू होइन। अब अस्ति भर्खरै मैले चाहिँ सेतो फोक्सो हुन्छ के अरे, सेतो रक्ती हुन्छ क्या, सेतो रगत हुन्छ।
सेतो रक्ती पनि हुन्छ।
हो, त्यो अलिकति टेक्निकल हो होइन। अनि सन्नेखा होइन, तपाईँको थलथले भन्छ क्या होइन, दुई थरीको हुन्छ, एउटा माछा हालेको, एउटा नहालेको। म घरमा नै बनाउँछु होइन। अनि के अरे, नेपालमा हाम्रो योगेश्वर अमात्य दाई होइन, कर्ण शाक्य, उहाँ कर्ण शाक्य बुवासित चाहिँ मेरो मोर टुरिज्म एन्टरप्रेनरसिपको कुरा हुन्छ होइन। योगेश्वर दाईसित चाहिँ र मङ्गला भाउजू होइन ले केही हो, अलि मोर डिटेलमा जानु पऱ्यो भने चाहिँ is so good के होइन, बताइदिनुहुन्छ। अनि एकछिनपछि फेरि टेक्स्ट पठाएर अथवा फोन गरेर चाहिँ विनोद त्यसलाई नि फोन गर है, you will get more detail भन्नुहुन्छ क्या होइन। अनि आम अब त्यहाँ लेभल छ नि त होइन। नेवारी कुजिनमा कस्तो छ भने नोज टु टेल भन्ने छ होइन, नाकदेखि अब पुच्छरसम्मको भेराइटीहरू छ। त्यो चाहिँ ट्रेन्ड पनि हो क्या वर्ल्डको होइन। अनि हड्डीको मात्रै सुप बनाउने छ होइन, ड्याकुला छ होइन, अनि तपाईँको रगतको डिस छ, फोक्सोको डिस छ, सबै छ क्या। अनि त्यो भएर होइन कि म आफै पनि एकदमै इन्ट्रेस्ट दिएर र अनि आउँछ पनि, I have a knowledge होइन। अनि मिठो नमिठो भन्ने कुरा त अब बनाएर दिएपछि थाहा हुन्छ होइन, तर I enjoy to cooking Newari food है। अनि मेरो माइजू चाहिँ पाटनको प्रधान हो। अनि म सानो हुँदाखेरि चाहिँ घरको छेउमा चाहिँ अब पाल्पाको नेवारहरूसित पनि थोरै समय बिताएको है। अनि म अझै पनि सम्झिन्छु, अजा भन्छ नि होइन हजुरआमालाई, अजाले, भाइ त्यो अलिअलि नेवारी नै बुझ्छु है मैले। अनि अजाले हामीलाई अन्डा बजी होइन, चिउरामा चाहिँ तोरीको तेलमा अन्डा फ्राई गर्ने, कालो हुन्थ्यो दिउरोमा होइन। अनि अलि धेरै मस्टर्ड ओइल हाल्थ्यो, अरू केही पनि हालेको हुन्थ्यो, सल्ट, नुन अनि अलिकति के अरे बेसार अनि चिल्ली पाउडर होइन। लास्टमा थोरै जिराको धुलो हालेको हुन्थ्यो, झ्वाइँ पारेर चिउरामाथि दिनुहुन्थ्यो होइन। अनि त्यो अन्डा त हामीले पछाडि राख्ने हो कि त्यो ओइलसित खान्थ्यो। अनि जस्ट त्यो भएर नि मलाई चाहिँ सिम्प्लिसिटी भन्ने कुरा चाहिँ छ नि, it's my in DNA होइन। र इटालियन फुड संसारमा सबभन्दा बेस्ट भएको नि सिम्प्लिसिटीले गर्दाखेरि होइन। अनि त्यो कुरा चाहिँ नेपालमा पनि छ। त्यही भएर I am very confident कि हाम्रो खाना ग्लोबलाइज हुनसक्छ होइन, हाम्रो खाना युनेस्को इन्टेन्जिबल कल्चर हेरिटेजमा रजिस्टर हुनसक्छ होइन, नेवारी खाना भन्ने कुरा चाहिँ म एकदमै विश्वास छ।
सक्छ।
र अनि त्यो भएर चाहिँ मैले त्यो एडभोकेसी क्याम्पेन गर्ने, लेख्ने गरिरहेको है। भाइ मैले एउटा कुरा भन्न बिर्सिरहेको, यो बुक छ नि नेपालीमा लेखेको चाहिँ मेरो बुवालाई प्रेजेन्ट गर्ने भनेर, he passed away 45 days ago होइन।
हजुर
तर मैले चाहिँ जोर्नी अफ मोमो मात्रै होइन, जोर्नी अफ मोमो डम्पलिङ भन्यो भने चाहिँ इन्डिया चाइना पनि कभर हुन्छ, अनि संसार कभर हुन्छ होइन।
ओके।
जापानको गोएजा, के अरे रसिया, जर्जिया, मन्तु, टर्की होइन, जम्मै कभर हुन्छ भनेर चाहिँ। अनि
हामीले यो बुक यहीँ पनि पर्चेस गर्न सक्छौँ।
यहीँ नि सक्छ, रत्न पुस्तक भण्डारले पनि राखेको छ, अनि नेपालमा पनि छ
ओके। ओके।
दुई तिन ठाउँमा। अनि जोर्नी अफ के अरे मोमो डम्पलिङ भनेर चाहिँ लेखिरहेको छु। I think different topic हुन्छ नि, के भन्छ भने त्यो माथिको हेडलाइन के सो फार चाहिँ 91 पुगिसकेको छ। अनि मेरो विचारमा 650को चाहिँ ड्राफ्ट बनाइसकेको छ होइन। त्यसलाई चाहिँ 350मा रिड्युस गरेर अनि this is my विसर्जन के मोमोको लागि होइन। अनि नेवारी खानालाई चाहिँ युनेस्को इन्टेन्जिबल हेरिटेज कल्चरमा रजिस्टर्ड गर्यो अनि यो बुक पब्लिस भयो भने चाहिँ I think निर्वाणा भन्छ नि, होइन? I get nirvana भन्छ।
हो, हाम्रो अघि ब्याक स्टेज कुरा भएको थियो, हजुरको अवार्ड्सहरू जसले चाहिँ मान्छेलाई अझ पुस गर्छ लाइफमा अगाडि बढ्नलाई। एप्रिसिएसन त चाहियो नि, होइन? मैले यो गरिरहेको छु भनेर कहिलेकाहीँ मोटिभेसन चाहिन्छ। हजुरलाई त्यो मोमेन्टमा कस्तो फिल भयो जब किङफिसरले हजुरलाई नोटेबल गरेर हजुरलाई चाहिँ फिचर गरायो?
यो चाहिँ हो, यो एउटा चाहिँ बुक छ है, बम्बई टु ब्रिटेन भनेर।
award.
अनि यसमा चाहिँ 50 बेस्ट सेफ इन युकेको चाहिँ रेसिपी हालेको थियो। सेफहरू मुभ भएपछि लास्टमा चाहिँ उनीहरूले चेन्ज गरेर 50 बेस्ट रेस्टुरेन्ट भनेको थियो। त्यसमा चाहिँ मेरो रेस्टुरेन्ट छ, होइन? अनि 2-3 पेजको चाहिँ रेसिपी हालेको थिएँ। किङ प्राउन पिरो पिरो भनेको हाम्रो मलेखुमा प्राउन चाहिँ प्रिमियम हुन्थ्यो कि, होइन? अनि मैले चाहिँ पिरो पिरो भनेर दिएको थिएँ है। सितन एकदम मनपर्छ क्या मलाई, होइन? अनि सितन प्राउन सितन जस्तो गरेर राखेको थियो। अब त्यो अवार्डको कुरा गर्नु भने, होइन, म चाहिँ एसियन करी अवार्डले चाहिँ लास्ट इयर 1200जना मान्छेको अगाडि, दुई तिनजना मिनिस्टर थियो, होइन, यहाँको लर्डहरूको अगाडि चाहिँ लाइफ टाइम एचिभमेन्ट अवार्ड दिँदाखेरि चाहिँ I feel very proud है। अनि मोटिभेट पनि हुने, अनि एउटा कुरा के भने आफ्नो रेस्पोन्सिबिलिटी बढेको जस्तो पनि हुने, होइन? अनि आफू ट्र्याकमा बस्ने, डिसिप्लिन हुने। Same year I got a gold medalist from Taste Global, sorry, Ambassador Taste of Global Gastronomy, होइन? संसारको सबैभन्दा टप सेफ, लिभिङ सेफ चाहिँ Nobu, Japanese chef, was one of them, gold medalist, होइन? वर्षमै एकजना गर्छ। I was the one of them as well, 2024, होइन? अनि जुन अर्गनाइजरले नि भनेको थियो क्या मलाई, "विनोद, now you're gold medalist, त्यही भएर तिमी चाहिँ डिसिप्लिनमा बस्नुपर्छ है, एम्बेसेडर हो हाम्रो" भनेको थियो। यस्तोहरूले चाहिँ मोटिभेट पनि बनाउने, होइन? अनि एउटा आफूलाई चाहिँ डिसिप्लिनमा पनि राख्ने। अनि what is next त, होइन? मलाई एसियन करी अवार्डले चाहिँ लाइफ टाइम एचिभमेन्ट अवार्ड दिएपछि नेपाली, नेपालबाट आएको नेपाली सेफ, होइन? अनि एसियन करी अवार्ड भनेको बेलायतमा 8000 इन्डियन रेस्टुरेन्ट छ, होइन? अनि म 46 भएँ, तर त्यो फ्र्याटर्निटीमा स्टिल यङ के, होइन? अनि लाइफ टाइम एचिभमेन्ट अवार्ड, नेपालीले लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउने भनेको त सोचेको पनि थिएन। अहिले पनि म दौडेर गएको देखिरहेको हुन्छु, कोसिस गरिरहेको हुन्छु कुनै अवार्ड पाउनको लागि। अनि उनीहरूले दिने बेलामा के भन्थ्यो भने, "विनोद, you don't need any award any more, now you will give a award," होइन? अनि वर्षको दुईचोटि हामी हाउस अफ लर्डमा जान्छौँ, होइन? अनि यङहरू, यङ अब राम्रो गर्नेहरूलाई अवार्ड दिन्छौँ। अनि मलाई अवार्ड चाहिएको छैन नि त अब त, होइन? अनि रियली अब मोटिभेट, इन्सपायर हुन्छ यस्तोले पनि। अनि specially I think I'm different breed के, होइन? अब युनिक ब्रिड भनौँ कि, होइन? टिपिकल त्यो फ्र्याटर्निटीमा चाहिँ एसियन कम्युनिटी इन युके, होइन? त्यो भनेको इन्डियनले अब उनीहरूको के अरे पपुलेसनै धेरै छ क्या, होइन? अनि त्यहाँबाट फुत्किएर निक्लिने भनेको चाहिँ it's not easy, होइन? र अघि नै मैले भनिहालेँ नि, नेपाली यत्रो कुरा गऱ्यो। My bread and butter is Indian, Arabic and Oriental cuisine है। लास्ट 29 इयर्समा गरेको यो जम्मै प्यासन हो मेरो, होइन? तर मेरो प्रयास के हो भने चाहिँ नेपाली कुजिनलाई ग्लोबल के अरे वर्ल्ड म्यापमा लिएर जाने, होइन? मलाई मेसेजहरू आउँछ कि दाइ, मैले मोमो पसल खोलेँ, मैले नेपाली रेस्टुरेन्ट खोलेँ भन्दा I'm very proud. अनि कसैले सोध्छ कि मलाई, "विनोद, तिम्रो रेस्टुरेन्ट कहाँ छ?" भनेर सोध्छ नि, होइन? नेपाली रेस्टुरेन्ट जति सबै मेरो हो। अनि कहाँ खोल्दै हुनुहुन्छ भने, जसले तपाईँले खोल्नुहोस् न, म अनकन्डिसनल हेल्प गर्छु भन्छु। किनभने मैले दुई तिनचोटि रिपिट गरेँ, unconditional, I work for somewhere else, होइन? I'm happy. म आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्दा म खुसी छु भने I don't need money to support Nepalese restaurant, Nepalese chef, होइन?
जस्ट तिनीहरू के हुनु पऱ्यो भने अनेस्ट हुनु पऱ्यो र कहाँ एचिभ गर्नु, के एचिभ गर्न खोजेको भन्नु पऱ्यो। I will help. हिजो मात्रै मलाई म्यान्चेस्टरबाट चाहिँ मोमो रेस्टुरेन्ट खोल्ने भनेर हेल्प चाहियो भनेर भन्नुभयो, होइन? ए पार्टनर आउनुहोस् भन्नुभयो। न न, तपाईँ गर्नुहोस्, म चाहिँ सहयोग गर्छु भनेर भने, होइन? त्यो नि मेरो चाहिँ दिने कुरा हो नि त, होइन र?
Very last question to you.
भन्नु न।
एकदम अन्तिममा सोध्छु म हजुरलाई, अब नेपाल गएर टप 5 लिस्ट के छ त?
होइन, अब यस्तो छ नि त म
किनकि अब हजुरले अघि इन्फर्म, हजुरले मेन्सन गर्नुभएको थियो कि अब रिटायरमेन्ट त नेपालमै जाने हो, के छ त?
होइन, यस्तो छ, मेरो हो, नेपालमा 8000 रेस्टुरेन्ट छ, होइन? अनि हाम्रो फ्यामिलीको पनि रेस्टुरेन्ट छ, हाम्रो प्रपर्टी पनि छ, होइन? तर मलाई चाहिँ एकदमै आर्टिसन के, अनि ठुलो होइन, सानो चाहिँ मोमो पसल खोल्ने, होइन? अनि के अरे, एकदमै ठुलो होइन कि, होइन? अनि संसारबाट आएर चाहिँ मेरो मोमोको किताबहरू, बुकहरू, अवार्डहरू जम्मै त्यता होस्, होइन? ड्रिम गर्न किन नपाउने, होइन र?
Of course.
होइन, मेरो अवार्डहरू अहिले त कता बसिरहेको छ नि त, होइन? जम्मै एकै ठाउँमा होस्, अनि र मैले नै गएर सर्भ गर्न पाउने, होइन? त्यो इच्छा छ। अनि त्यो यो अवार्ड मैले लिएर गएन भने it's goes in bin, होइन? जुन सर्टिफिकेटहरू, अवार्डहरू रियली मेरो बक्स रुममा छ, भरिनी छ क्या, होइन? अनि कामै हुँदैन नि त, होइन? अवार्ड भनेको कुनै चाहिँ मैले वर्ल्ड कप गरेर त्यो बेलाको आइडी, होइन? अनि कुनै बेला चाहिँ च्याम्पियन्स लिग फाइनल, कोही बेला चाहिँ प्रेसिडेन्ट फ्लाइट गरेँ अरे, होइन? इनोग्रेसन फ्लाइटहरू गऱ्यो, होइन? स्टार्टअपहरू गऱ्यो, सबैलाई बेलामा सर्टिफिकेट अवार्ड दिन्थ्यो नि त, होइन? चाङ्छ, खोज्नुपर्छ। त्यो चाहिँ एक ठाउँमा लगेर राख्ने। दोस्रो कुरा चाहिँ के अरे, मलाई नेपालमा गएर चाहिँ ट्रेकिङ जानु मन लाग्छ, होइन? अलिकति त्यो पनि हेल्थी होला नि त, होइन? अनि नदी बगेको छ नि, म पोखराको मान्छे, होइन? सेती I like fast fast river क्या, होइन?
त्यही त।
नदीको छेउमा हिँड्ने, होइन?
Camping and all.
Camping, होइन? अनि तिनवटा त भने नि त, होइन? अनि पढाउन मन लाग्छ नि मलाई। मैले स्कुलमा नि इन्भेस्ट गरेको थिएँ, होइन? मेरो अझै पनि कोसिस छ है कि हामीले चाहिँ एउटा एकाडेमी खोल्ने र अनि त्यो नेपालको पुरानो हिसाबको पढाउने, होइन? जस्तो यो हामीले सुन्नुपर्छ है। सेफ के अरे, त्यो सेफलाई चाहिँ पिज्जा, पास्ता, चाइनिज, इन्डियन सिकाएर के फाइदा, होइन?
त्यही त।
यहाँ आएर त इन्डियन रेस्टुरेन्टमा पिज्जा पाउँछ? पाउँदैन नि। चाइनिजमा चाहिँ करी, इन्डियन करी पाउँछ? पाउँदैन नि, होइन? त्यही भएर I wanna open academy, एकदमै फोकस, होइन? कि वान कुजिनमा फोकस के, होइन? वान सेक्सनमा फोकस, तर expert. I wanna be, I'm pasta chef, I'm Newari cuisine chef, होइन? अब म चाहिँ मोमो सेफ अथवा नुडल्स सेफ, होइन? चाउमिन सेफ, त्यस्तो बनेर चाहिँ 5 दिनमा सिकाइदिने क्या, होइन? तर एक्सपर्ट बनाउने, होइन?
एक्सपर्टिज।
नेपालीहरू, म कतारमा गएर 9 महिना बसेँ, होइन? वर्ल्ड कपको टाइममा कतार एयरवेजमा 1700जना नेपाली काम गर्थ्यो। यसरी डराएर हिँडिरहेको हुन्थ्यो। ए भाइ, छाती फुलाएर हिँड न भन्थ्यो। कोही कोही मान्छेले मलाई भन्थ्यो, दाइ तपाईँ कस्तो छाती फुलाएर हिँड्ने भन्थ्यो। त्यो कन्फिडेन्ट ल्याउनु पऱ्यो क्या, होइन? त्यो चाहिँ एकाडेमी चाहिँ मलाई त्यस्तो किसिमको एकाडेमी खोल्न मन छ, होइन? अनि अर्को चाहिँ नेपालमा चाहिँ किसानलाई धेरै हेप्यो के, बुझेन? अनि हामी सेफले चाहिँ नेपाली chef out से 90% तिनीहरूलाई मतलबै छैन कि त्यो प्रड्युस कहाँबाट आएको, कसरी आएको, सिजनल हो कि होइन, होइन? अनि किसानलाई रेस्पेक्ट गरेर, मान्छेले भन्छ, अब बुझेर भनेको नि नबुझे भनेको, फार्म टु फोर्क, होइन? अनि त्यो फार्मरसित चाहिँ बिहान सेफले कुरा गरोस् के, ए दाइ आज के फलेछ, अथवा माछा मार्नेसित। यो इन्सपिरेसन मैले यहाँबाट मात्रै आएको होइन कि मलेखुमा अघि ब्याक स्टेजमा भाइले भन्नुभएको थियो क्या मलाई कि दाइ मलेखुमा माछा त जनकपुरको हो नि भन्नुभएको थियो। हामीलाई मलेखुमा माछा चाहिँ त्रिशुलीको आउँछ, तर एउटै जातको आउँदैन कि, एउटा ठुलो आउँछ, एउटा सानो आउँछ। पालेको भए पो त एउटै जात एउटै टाइममा हालेको हुन्छ होइन। अनि के अरे त्यो नेपालमा त्यो कुरा छँदै छैन कि सेफले फार्मरलाई माछा मार्नेलाई फोन गरेर ए मलाई आज माछा ल्याइदिनु है, ए जुन दिन तपाईँको बाम माछा पर्छ त्यो दिन ल्याइदिनुहोस् है, जुन दिन असला जलकपुर पर्छ त्यो ल्याइदिनुहोस् है, ए दाइ आज के फलिरहेको छ भनेर भन्ने चाहिँ त्यो करेक्ट हो।
जुन कम्युनिकेसन ब्यारियर छ त्यो। या।
त्यो चाहिँ फार्मरहरूलाई चाहिँ प्रमोट गर्ने, रेस्पेक्ट गर्ने अनि फार्मरहरूसित काम गर्ने चाहिँ इन्ट्रेस्ट छ है। अनि कुनै दिन चाहिँ क्याम्प के अरे क्याम्प चाहिँ हाम्रो क्याम्प फायर चाहिँ के अरे किचन गार्डनमा गरौँ न होइन।
Really.
मैले भन्ने मात्रै होइन, by the way I was in Tokha, टोखाको चाहिँ अर्ग्यानिक फार्ममा गएर म 5 दिन जति काठमाडौँ बसेको थिएँ अस्ति होइन। अनि टोखा अर्ग्यानिक फार्ममा गएर मैले 3-4 घन्टा बसेर हेरेर आएको अस्तिको चोटि 20-25 दिन अगाडि होइन। भनेको मात्रै होइन क्या, when I got time I do it.
यो दौरानमा धेरै नै एकदमै धेरै राम्रा कुराहरू हामी बिचमा हामीले गर्न पायौँ and thank you so much यहाँ आइदिनु भयो। समय हजुरको यस्तो व्यस्तताको बिचमा पनि समय मिलाएर मभन्दा अगाडि आइदिनु भयो, त्यसको लागि पनि
Thank you, thank you. अनि त्यस्तो छैन होइन, हामीले के भने अब अघि नै हामीले भन्यो नि डिसिप्लिन होइन। यो सेफहरूको खानाको अथवा बिजनेसको होइन सबैमा चाहिँ टाइम, डिसिप्लिन होइन, अनि इन्ट्रेस्ट अनि प्यासन हुनुपर्छ क्या होइन। अब हामी नेपालीहरूको सबभन्दा देखेको त्यो कुरा गर्न मन लाग्छ क्या मलाई होइन, क्रिटिसाइज गरेको होइन है बाई the way है। प्यासन एउटा छ, पढेको एउटा छ, काम एउटा छ, अनि त्यो कहाँ ट्रायङ्गुलर बनिरहेको हुन्छ अनि देखिरहेको हुन्छु होइन। अनि मलाई कहिले पनि काम गरेको फिलै हुँदैन स्वस्तिका, मलाई कहिल्यै पनि काम गरेको फिल हुँदैन, किनभने मेरो प्यासनै त्यही हो होइन।
त्यही त।
अनि मैले चाहिँ मेरो लाइफस्टाइललाई छ नि त्यसैमा एडप्ट गरेको छु क्या। मैले क्रिकेट हेर्दिनँ होइन, फुटबल हेर्दिनँ, I enjoy writing होइन। अनि मैले कुनै बेला रोयल मेलमा चाहिँ मेरो फ्यामिलीहरू यहाँको चाहिँ रोयल मेलमा धेरै छ क्या होइन। ए कति यति काम गरेको यता आउनु न भनेर भने म 3 महिना पनि टिकिनँ। I was working in good position in Tesco होइन, म टिकिनँ। I need a people, I need a food around, I need a fire होइन। त्यो चाहिँ चाहिँदो रहेछ क्या होइन। अनि यो अब आउने यङ जेनेरेसनलाई पनि, अनि स्पेसली नेपाली त यङ मात्रै म भन्दिनँ, सबैलाई चाहिँ आफ्नो प्यासन के हो त्यसमा काम खोज्ने होइन। अनि त्यो काम अनुसारको लाइफस्टाइल बनायो भने आफूलाई फास्ट कार मनपर्छ, ट्याक्सी ड्राइभर बन्न, एम्बुलेन्स ड्राइभर बन न होइन, हो कि भने सबै खाना पकाउनेको कुरा मात्रै गरेको होइन कि एज सबै होइन। अनि के अरे कसैलाई चाहिँ सुटिङ मनपर्छ भने खोज न, सुटिङको पाइन्छ नि त यहाँ होइन।
त्यही त।
कसैलाई चाहिँ मेकानिकको काम पाइन्छ, काम मनपर्छ भने होइन, तोडफोड गाडी बनाउने गर्ने मान्छे भने बेलायतमा फोर्डमा मर्सिडिजको फ्याक्ट्री छ, काम गर्न पाइन्छ, रोल्स रोयसको अफिस छ, सबै एकैचोटि होइन। तर कस्तो छ भने बेलायतमा एउटा राम्रो कुरा के छ भने, म नाम लिँदिनँ होइन, एकजनाले चाहिँ मास्टर डिग्री इन फार्मेसी गर्यो होइन, के अरे bachelor in Nepal, masters in Greenwich होइन। अनि उसले चाहिँ अहिले के काम गर्छ भने फार्मेसी नै गर्छ, डिस्पेन्सर होइन, तर 3 महिनाको ट्रेनिङ गरे हुन्छ क्या त्यो पनि एप्रेन्टिसमा। फास्ट ट्र्याक गऱ्यो भने 1 महिनाकोले चाहिँ काम हुन्छ। बेलायत त्यस्तो अपर्च्युनिटी भएको ठाउँ हो होइन। 1 महिनाको ट्रेनिङले आफ्नो आफ्नो लाइफस्टाइल आफूलाई मनपर्ने काम गर्न मिल्छ।
त्यो स्किल एडप्ट गर्न सकिन्छ।
करेक्ट। अब मलाई खुसी लाग्यो आफू यङ होइन, अब के अरे नेपालमा काम गरिसकेको जर्नलिजममा होइन, त्यो ग्याप छ नि। यहाँ रिच एकाडेमी भन्ने छ, बिबिसीको आफ्नै छ होइन, एप्रेन्टिसहरू भन्ने सिस्टमहरू छ क्या होइन।
त्यो ल्याडरहरू चाहिँ बिस्तारै चढ्दै जाने हो।
3 महिनाको कोर्स गऱ्यो भने ठ्याक्कै हुन्छ क्या होइन।
हो।
मेरो एकजना भाउजू मस्ट बी मैले मभन्दा जेठो हो, आम 46 है, फिफ्टिजको चाहिँ अहिले मेडिकल डक्टर पढिराख्नु भएको छ। त्यो फाउन्डेसन गर्छ होइन, अनि पढाइदिन्छ। त्यो चाहिँ प्यासन हो नि त होइन। उहाँलाई चाहिँ त्यो बेलामा आएर चाहिँ डक्टर पढ्नु मन लाग्यो अरे होइन। अनि त्यो अपर्च्युनिटी छ, let's catch up भन्छु। अनि हामी नेपाली आउनु, मेरो साथीहरू धेरै छ क्या पोखराको होइन, सेक्युरिटीमै काम गर्ने। नेपाली आउने बित्तिकै सेफैमा गर्नुपर्छ भन्ने छैन, नेपाली आउने बित्तिकै चाहिँ के अरे वेटरै गर्नुपर्छ भन्ने छैन। There is so much opportunity. यो त सानो सानो course.
If you really want it, if you really want it, then you can pursue. But त्यसको लागि एउटा डेडिकेसन चाहियो होइन, अफकोर्स। सो या, हामी हजुरको यो कुराहरू सुन्दाखेरि चाहिँ it's really inspiring. नेपालबाट मुगलिन, मुगलिनबाट मलेखु, अफकोर्स,
मलेखु। पोखराबाट मलेखु, मलेखुबाट चाहिँ काठमाडौँ, काठमाडौँबाट लन्डन, लन्डनबाट 79 countries.
मलेखु, Kathmandu to London. Journey is still going on.
अनि it's still going and then I enjoy actually होइन।
Yeah, त्यो लाइफको एउटा फेज नै त्यही हो कि हामीले इन्जोय गरेरै जानुपर्छ।
अर्को कुरा कस्तो लाग्छ भने मलाई चाहिँ ब्याक स्टेजमा काम गर्ने भाइहरू सबै यङ यङ हुनुहुन्छ होइन। अब बहिनी मेरो छोरी बराबरको होला होइन, मेरो छोरी ट्वेन्टिजको भइसक्यो। अनि I like to work with young generation.
जेनेरेसन्सको मान्छे।
मैले अस्ति के मेरो मोबाइलमा के गर्न खोजेको 20 मिनट 30 मिनट कोसिस गरेँ, हुँदै भएन। छोरालाई लगेर देखाएको, 3 मिनटमा टु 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 गरेर गरिदियो होइन। अनि त्यो कुरा चाहिँ हामीले के अरे सिक्न सकिन्छ होइन। तर I don't want कि मैले 28 वर्ष गरेको स्ट्रगल चाहिँ I don't want to go through same route के होइन। स्वस्तिका आफूले मलाई भन्नु होइन, यो गर्न छ भनेर, I will find the way है भने नि मैले एप्रेन्टिसको अनि सर्ट कोर्सहरूको त्यस्तो धेरैहरू हुन्छ क्या होइन। अनि त्यो जोड्ने जुन मैले दुःखको गरेँ नि होइन, त्यो चाहिँ आफूले गर्नु पर्दैन भन्छु क्या म होइन। अनि त्यो चाहिँ म नेपालमा स्किल ट्रान्सफर भन्छ, पुस्तान्तरण भन्छ होइन। अनि एउटा कम्युनिटी हाम्रो कस्तो छ भने मैले दुःख गर्ने सबैले दुःख गर्नुपर्छ भन्ने छ नि होइन, त्यो होइन क्या, त्यो होइन। र I'm very proud today होइन। 3-4 महिनामा आएर चाहिँ बेलायतको चिजिक जस्तो ठाउँमा यो हाई एन्ड प्लेस हो कि होइन, यत्रो राम्रो स्टुडियो बनाएर अनि काम गर्नेको भनेको चाहिँ I think हामीले चाहिँ केही एचिभ गर्ने बाटोमा पुगिसक्यो जस्तो लाग्यो क्या मलाई होइन। जुन नेपालमा आफूले गऱ्यो भने 4 महिनाभित्र आएर होइन यो गरेको नि राम्रो हो। अनि यस्तै चाहिँ सबै फिल्डमा हुनुपर्छ भन्ने छ क्या होइन। अनि यो हाम्रो मेरो जेनेरेसनको मान्छेहरूको अथवा मेरो जेनेरेसन नेपालीहरूको चाहिँ मैले मात्रै होइन, सबैले मैले गरेँ भनेर प्राउड हुनु खोजेको होइन है बाई the way, तर त्यो जोड्ने त्यो स्ट्रगलहरू जानु नपरोस् भन्छु मैले यो कुरा सबैलाई भन्छु।
That's really inspiring. हाम्रो कुराकानी धेरै नै लम्बिन पनि सक्छ, हामीले लम्बाउन पनि सक्छौँ, तर समय अवधिका कारण चाहिँ, अवधिको कारणले चाहिँ हामीले आजको लागि यहीँ टुङ्गाउनु पर्ने हुनसक्छ। यहाँ आइदिनु भयो, यति राम्रो कुरा, इन्सपायरिङ कुरा हामीलाई सुनाइदिनु भयो, स्पेसली मोमोजको बारेमा, कहाँबाट सुरु भएर कहाँसम्म आएर स्टिल कहाँसम्म जान सक्छ होइन, नेपालको मार्केट कस्तो छ, भोलि कस्तो हुनसक्छ, कसरी अघि बढिरहेका छन्, त्यस्ता धेरै कुराहरू पनि हजुरबाट सिक्न पाइयो आज। एज अ जर्नलिस्ट योभन्दा अगाडि कहिले पनि यसरी सेफसँग बस्ने, भेट्ने, यो फिल्डभन्दा बाहिर काम गरेकोमा पर्छौँ हामी सबैजना टिम नै। तर thank you so much, तपाईँ यहाँ आइदिनु भयो, तपाईँको यति प्रिसियस टाइम हामीलाई प्रोभाइड गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी यसै गरी अर्को पोडकास्टमा पनि डेफिनेटली बस्ने नै छौँ। Thank you Binod sir.
हाम्रो तस्बिर ग्रुप होइन, अनि भाइहरू पछाडि काम गरेको, अनि स्वस्तिका बहिनीलाई चाहिँ धन्यवाद है। म लिङ्कडिनमा अलिक बढी एक्टिभ छु होइन, फर रिजन त्यहाँ चाहिँ त्यस्तै किसिमको मान्छेहरू आउँछ होइन, बौद्धिक मान्छेहरू आउँछ। त्यहाँ गएर चाहिँ फुड डिप्लोमेसी भन्नेमा हेऱ्यो भने र इभन गुगलमा हानेर चुकौनी थाहा छ, पुष्टकारी थाहा छ नि होइन, अथवा मेरो नाम र त्यो हानेर टक्क गऱ्यो भने चाहिँ केही भेटिन्छ। अनि केही छैन भने मैले कोसिस गरिरहेको छु, यो गरेको चाहिँ सेकेन्ड जेनेरेसनलाई होइन खोज्नलाई।
र उनीहरूलाई सजिलो होस्, मेनली एकाडेमिक पर्पोज र अनि पुस्तान्तरण भन्छ नि, होइन, त्यो भएन भनेर चाहिँ गरिरहेको छु। सबैलाई त्यो चाहिँ फलो गर्नुहोस् भनेर भन्छु, होइन। लाइक चाहिँदैन, होइन, पढिदियोस्, नलेज आइदियोस् र आफ्नो खाना, आफ्नो कला, कुजिन, कम्युनिटी, आर्ट, नेचर, होइन, अनि लाई चाहिँ रेस्पेक्ट गरोस्, होइन, अनि नेपाली हो भन्ने होस्, होइन। हाम्रो आइडेन्टिटीको लागि चाहिँ सबैले सबैले आफ्नो पार्टबाट दियोस् भनेर हो। र मेरो फोकस फेरि फुडमै हो है, बाई the way. तपाईँले भन्नुहुन्छ, सबैले भन्छ मोमो मोमो किङ भनेर, मोमो किङ होइन। I want संसारको डम्लिङहरूको चाहिँ मोमोलाई किङ बनाउन खोजेको, होइन। अनि अलिकति अब इन्टरप्रेट भयो, अनि हाउस अफ लर्डमा एकजना लर्डले चाहिँ सर्टिफिकेट दिनुभयो र अनि भन्न थालेको। तर मेरो इच्छा चाहिँ संसारमा सबै किसिमको डम्लिङ छ, मन्तु, मन्ती, गोएजा, होइन, खिनकाली, पेलमेली, पेरोगी, होइन, पोल्यान्डको, तिनीहरूको चाहिँ किङ चाहिँ मोमो बनोस् भन्ने इच्छा है मेरो, by the way. तर म मनले भन्दाखेरि स्टिल दाल भात तरकारी, होइन, थकाली थाली, नेवारी के अरे समय बजी, होइन, लप्टे भोज, होइन, त्यो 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 नै मेरो ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। मलाई त सानो कुरा चोभार जाने बेलामा चाहिँ खुवा खान्थ्यो क्या। अब तिमीहरू त सानो, तिमीहरूको पालामा ट्रेन भएन होला, होइन, पातमा दिन्थ्यो। I miss this भनौँ। त्यो मान्छेलाई खुसी हुनलाई चाहिँ एकदम ठुल्ठुलो लाभिस लोब्स्टरहरू चाहिन्छ भन्ने छैन कि, होइन। सानो कुराले पनि गर्छ नि, होइन। गुवामारी मान्छेले बिर्सिसक्यो, होइन। अब हामी काठमाडौँमा गुवामारी, मालपुवा बिर्सिसक्यो। अब के अरे ब्रेकफास्ट के भन्छ, हलुवा स्वारी, हलुवा स्वारी बिर्सिसक्यो। म त अब लन्डनमा रेस्टुरेन्ट खोल्यो भने त बरु हलुवा स्वारी सप खोल्छु, होइन। कसैलाई त्यो गर्ने, कसैले हलुवा स्वारी सप खोल्छ भने ए म यही प्लेटफर्मबाट भन्छु, I will help as much as I can unconditionally. बिर्सिसक्यो क्या हलुवा सुवारी, त्यो काठमाडौँको भुटेको रातो हलुवा सुवारी बिहान चाहिँ खाने, होइन, दिन कति इनर्जाइज हुन्थ्यो, होइन। अनि त्यो कुराहरू चाहिँ लुक, हामीले जति कुरा गरे पनि सिद्धिँदैन यो, होइन। It will go. के अरे, thank you again है स्वस्तिका, अनि तस्बिरको पोडकास्ट ग्रुपलाई चाहिँ मेरो हृदयदेखि नै नमस्कार अगेन है। Thank you, thank you, thank you.
Thank you.
Thank you.